ए यहाँ सुन्नु न, म त यहाँ अब केटी भगाउन लाग्यो नि मम्मी, केटी भगाउन लाग्यो हो भने यहाँ ल्याइसक्यो भने मैले के गर्नु, घरमा ल्याऊँ कि कहाँ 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 लगौँ, भित्राउनु पऱ्यो नि त अब।
रक्सी खाएर पार्टनरसँग झगडा गर्नुभएको छ? रक्सी खाएर दाइ झ्याम्की झ्याम हानेको छु मैले।
डेली डेली
आफ्नो पार्टनरसँग किस गर्नुभएको छ अरे? यो पार्टनरसँग चाहिँ किस गरे होइन, योभन्दा अगाडिको पार्टनरसँग चाहिँ गरेको छु।
ल दामी, ठिक छ। ल
कति फेर्छस् ए, कति फेर्छस्?
म नआउनुभन्दा अगाडि।
ल नम्बरै ब्ल्याकलिस्ट गर्दै क्या मम्मी।
बाबालाई गरेछ अब ल, बाबा साँच्चीकै थाहा छैन ल, बाबालाई गर्छु भनेको थियो ल।
अब मम्मीलाई तनाव भयो, अब बाबालाई फोन गरेर ल्याउनु केटी ल्या गर गर गर।
त्यही भने सञ्जीवले
अनि कतिको लोयल भयो त त्यहाँ गएर?
लोयल बोकिनी चाहिँ भएँ दाइ।
तर त यो त लास्ट बुकिङ छ नि दाइ।
डाइरेक्टरलाई खुसी बनाउनु पर्छ होइन, लाइक होइन, डाइरेक्टरलाई पैसा खुवाउनुपर्छ, कसैको सिफारिस चाहिन्छ, सोर्स फोर्समा छिर्नु जहाँ जाँदा पनि यो सोसियल मिडियामा अलिक भाइरल हुन पनि जहाँ पनि पैसै त चल्छ भन्ने कुराहरू पनि कति मान्छेले टिक्का टिप्पणी गरिरहेको हुन्छन् क्या होइन।
हजुर हजुर,
उसले हात फर्काइ फर्काएन अहिलेसम्म बदमास
अनि फर्कायो नि दाइ पछि त।
त्यही दाइ मायाले पिटेको भने।
दाइसँग क्या।
माया भने माया नै हो है।
ए माया भने पिटेको नाम हो।
छोरी मान्छे को हो नि त? धेरैले भने छोरी मान्छे त घरको लक्ष्मी हुन्, तिम्रो विचारमा चाहिँ के हो त?
म त घरिघरि छोरी मान्छे भन्छ होइन, मलाई त अलक्षिणा भन्थे घरकोले, सिधा भन्नुपर्छ है दाइ। मलाई त छोरी मान्छे अब अर्काको घरको नोकर हो दाइ, सिधा भन्नुपर्छ।
म आफूलाई खुसी राख्नु छैन कि, मलाई खुसी राख्नु त मेरो आमा बाबाले खुसी राखिसक्यो दाइ, मलाई अब आमा बाबालाई खुसी राख्नु छ दाइ।
हात अलि आउँछ फिजाएर बोल न यार।
हस् 25 पाइले भने कस्तो कस्तो आउँछ अरे होइन दाइ, 1 करोड छ भने त दाइ नि एकछिनको लागि इज्जत हटोस् न त दाइ, त्यो 1 करोडले फेरि म इज्जत किन्छु नि त। होइन भाइ, यौन र पैसामा रोज्नु पर्दा कुन रोज्नुहुन्छ अरे? म दाइ पैसा दाइ।
पैसा।
25 5,000 दाइ जस्तो पनि त्यस्तै हो फेरि।
ए भगवान्, ल
ओइ मैले तँलाई किस गरेको छु अनि
नै
तिम्रो पार्टनर एकजना मात्र भएको।
नेपालको कुन हिरोनीसँग कफी डेट गर्नु मन छ अरे? कुन हिरोनी दाइ?
ल
नेपालको कुन हिरोनी छ अरे दाइ त्यस्तो चुवाक होइन त्योसँग जानु होइन, को छ?
ल ए भगवान्,
आफ्नो एक्सलाई दुई शब्दमा गाली गर्नुहोस्।
ल
त मुर्दार, सिधा भन्नुपर्दा त मुर्दार, जस्तो मेरो जिन्दगी बनाएको थिइस् तेरो जिन्दगी पनि त्यस्तै होस्। थाहै थाहा छैन।
पादेर गएको थिएँ, पादेर। ए यसले के भन्न सक्यो
होइन म
हो दाइ, त्यो बेला म पनि थिइनँ त्यहाँ, हो कि?
ल दुवैजनालाई मेरो पोडकास्टमा स्वागत छ है त।
धन्यवाद।
नमस्ते।
अब के हो अनि झ्याप्ले भाइ भन्छु म तिमीलाई होइन। अब भाइ तिम्रो नाम त अब सञ्जीव हो होइन।
हजुर दाइ, हजुर
झ्याप्ले भाइ अब भाइ सम्झेर झ्याप्ले झ्याप्ले भन्छौ नि त तिमीलाई हामी होइन।
हजुर हजुर दाइ, जसले पनि झ्याप्लै भन्छु दाइ।
पोडकास्ट आउनुभन्दा अगाडि नै हामी त भेटिरहने चिनिरहने हो नि त।
हो दाइ,
अनि बुनुको नाम चाहिँ जोया गुरुङ होइन।
हजुर दाइ।
जोयाको खास घर चाहिँ कहाँ हो?
तनहुँ दमौली।
दमौली हिँडा माया मैसँगै रमौली हो। ओके हो हो ओके।
तपाईँसँग त दाइ रमाउँदैन दाइ, यो अरूसँग रमाउँछ।
अब दुवैजना अलिकति हामी अब जे भयो नि तपाईँहरू दुवैजना बोसको कन्टेस्टेन्ट हो होइन।
हजुर,
अब बोसमा जस्तै जोया बुनु चाहिँ बोसमा म अब भाइरल हुने भनेर गएको अथवा चाहिँ ल अब मैले चाहिँ अब जस्तै होइन अब केटा नै बिहा गर्छु भनेर गएको अथवा चाहिँ के हिसाबले चाहिँ अथवा के उद्देश्यले चाहिँ बोसमा चाहिँ बुइनीको इन्ट्री भयो त, तिम्रो त्यहाँ इन्ट्री भयो त?
हजुर। म अब दाइ यस्तो हो खासमा के भन्छ अरे, अब रुममा एक्लै बस्ने होइन, अनि त्यसपछि ठ्याक्कै एड आयो क्या, अनि एड आएपछि जान्छु, बरु सिङ्गल पनि छु होइन, सिङ्गल पनि छु, बरु पार्टनर खोज्छु, बरु राम्रोसँग लोयल भएर बस्छु भनेर चाहिँ गएको म।
गएको।
फेमको लागि चाहिँ गएन,
अनि कतिको लोयल भयो त त्यहाँ गएर?
लोयल बोकिनी चाहिँ भएँ दाइ।
तर त यो त लास्ट बुकिङ छ नि दाइ।
सुरुमै हानिदिएर हँसाइदिएर आयो त। अब यस्तो क्या भाइ, तिमीले त उसलाई बोकिने भन्यौ होइन, तिमी चाहिँ को हो खास?
हो दाइ, म सञ्जीव मगर हो दाइ।
होइन, तिमी पनि त एक नम्बरको क्लासिक सञ्जीव मगर हो क्या होइन, मिलाएर बुझिहाल।
ए हो दाइ,
ल ओके, तिमी चाहिँ किन गयो त खास बोसमा? अब केटी नै पाइन्छ भनेर गएको हो अथवा चाहिँ ल गइदिउँ नि त इन्जोय गरौँ अथवा चाहिँ भाइरल बनिदिउँ?
होइन दाइ, त्यस्तो होइन, भाइरल साइरल के होइन दाइ, मलाई लाइफमा सब कुरा होइन दाइ टेस्ट गर्नु मन थियो दाइ। अब यो समय गएर चाहिँ के चाहिँ हुन्छ हेरौँ न भनेर दाइ त्यो हिसाबले गएको हो दाइ। म यहाँ ट्रु लभ खोज्ने यताउति केहीमा गएको होइन दाइ होइन, जे होस् एक्सपिरियन्स गरौँ न एकचोटि होइन, कस्तो हुन्छ फिलिङ्स होइन, त्यही भएर गएको हो दाइ।
फिलिङ्स एक्सप्रेस।
म
अब तिमीले टेस्ट गरौँ भनेर गयो भने अब बोसमा के के कुराको टेस्ट भयो त?
मैले त्यहाँ सबैजना मान्छे भेटेँ दाइ, फटा चोर होइन, त्यही दाइ, स्याल होइन, चन्डाल चुडेल्नी सब देखेँ दाइ मैले। जे होस् मैले दाइ एक लटमा दाइ सबै एक्सपिरियन्स गरेँ दाइ, सबै मान्छे कस्तो हुन्छ भनेर।
मजा आयो फेरि। ए वान सर्टमा सबै मान्छे चिन्यौ।
वान सर्टमै हो दाइ।
ओके, अब बुनुलाई चाहिँ बोसमा कस्तो कस्तो मान्छेहरूसँग चाहिँ, जस्तो कस्तो मान्छेहरू चाहिँ त्यहाँ तिम्रो साथीहरू अथवा चाहिँ उसले भने जस्तो कस्तो भेटघाट भयो त खास त्यहाँ?
हजुर। अब कोही घमण्डी दाइ, कोही सिधा भन्नुपर्दा पापाको परी होइन, कोही बोल्दै नबोल्ने, फेरि कोही घुसघुसे त्यस्तो। एउटा चाहिँ फेरि साइकै रहेछ, फेरि एउटा चाहिँ साइकै
इन्ट्रोभर्ट पनि भयो, घुसघुसेहरू पनि भेट्यो।
त्यो चाहिँ यसले त सलिन भन्नु लाग्यो होला दाइ, साइकै भनेर।
होइन।
को?
होइन, अब जो भयो नि नाम चाहिँ नभनौँ होइन, किन भन्दाखेरि अब जे छ मनमा छ नि त होइन। अब ओके, अब आज जोया गुरुङ भनेर जति मान्छेले तिमीलाई चिन्छन् नि, त्यो चिन्नको लागि चाहिँ बोसको हात छ, तिमी यो कुरालाई स्वीकार्छौ
स्वीकार्छु दाइ एकदमै।
हो? अब जस्तै भाइलाई पनि होइन, जस्तै तिमीलाई झ्याप्ले भाइ होइन, सञ्जीव बोसको है यो केटो यो झ्याप्ले, जस्तै अस्ति नै हामी एउटा चाहिँ उसमा पनि त तपाईँ त बोसको होइन भनेर तिमीलाई कसैले चिनेको थियो नि त।
हजुर दाइ। हजुर हजुर।
यो चिन्नुमा पनि आज यो स्थान बनाउनु भनेको बोसकै हात छ।
हजुर हजुर। यसको लागि चाहिँ म रोशन सरलाई होइन मनैदेखि धन्यवाद भन्न चाहन्छु। रोशन सर यहाँ नभएको भए हामी पनि यो ठाउँमा हुन्थेन होला। मेरो मनमा चाहिँ त्यति नै छ दाइ।
ओके, अनि बहिनीको विचारमा होइन, बोसलाई तिम्रो व्यक्तिगत तर्फबाट के भन्न चाहन्छौ?
हजुर हजुर, त्यही हो, बोसको कारणले चाहिँ अब मान्छेहरूले मलाई चिन्नुभयो होइन। अनि लाइफमा फर्स्ट टाइम अब त्यो त्यहाँ गएपछि क्यामेरा फेस गर्न सकेँ मैले, त्यही हो। अनि रोशन सरलाई चाहिँ मनदेखि नै धन्यवाद दिन्छु, किनकि सरले हामीलाई अरू भएको भए कराउँथ्यो होला होइन, तर सरले चाहिँ हामीलाई राम्रैसँग होइन।
अब अनेस्टली एकदमै नठगिकन बहिनीलाई सोध्छु होइन, रोशन दाहाल जुन ब्लाइन्डेडको डाइरेक्टर थाहा नै छ होइन, बहिनीको विचारमा उहाँ कस्तो व्यक्ति हो, कस्तो लाग्छ जस्तै बहिनीको आफ्नो भ्यूमा चाहिँ
हजुर, उहाँ चाहिँ मलाई चाहिँ मेरो दाइ जस्तो लाग्छ, दाइ भन्दा पनि साथी जस्तो, सिधा भन्नुपर्दा है।
दाइ जस्तो लाग्छ? उहाँले गर्ने व्यवहार कस्तो भयो जस्तै तिमीहरूप्रति?
एकदम फ्रेङ्कली के मान्छे चाहिँ सर चाहिँ एकदमै फ्रेङ्कली होइन। अब घुसघुसे पनि नै, अब मनमा लागेको कुराहरू हामीलाई भ्याट भ्याट भन्नुहुन्थ्यो क्या।
ए भनिदिइहाल्ने, मलाई लागेको कुराहरू भनिदिइहाल्ने। भाइलाई कस्तो लाग्छ रोशन दाहाल डाइरेक्टर साहब?
मलाई एकदम मनपर्छ रोशन सर। अब यस्तो रोशन सर र म अब होइन डाइरेक्टर र कलाकार जसरी हाम्रो सम्बन्ध छैन, रोशन सरले मलाई चाहिँ भाइ जस्तो ठान्छ अनि म पनि उहाँलाई दाइ जस्तो ठान्छु। उहाँले अनि मलाई अनि भाइ जस्तो ठानेर होइन उहाँकै अब चरणमा काम पनि दिनुभयो। मैले रोशन सरसँग पनि काम गरेँ 6-7 महिना जति होइन।
ए रोशन सरले जस अब भन्दा भन्दा रोजगार पनि दिनुभयो, नाइस यार, दामी दामी।
यस्तो अब मैले भने त अब उहाँ अब मेरो लागि डाइरेक्टर भन्दा पनि उहाँ सर भन्दा पनि होइन रोशन दाई भन्नु म चाहन्छु कि मनबाट चाहिँ दाईको फिलिङ आउने कि अब खाजा अब भोक लाग्यो अब खाजा खाइस् भनेर सोध्ने होइन, छैन भने नि अब के खान्छस् जान त मगा होटेलबाट भन्ने।
अँ ओहो अँ
अनि हाम्रो त्यो काम गर्ने ठाउँमा अब एउटा होटेल पनि थियो कि दाइ, जे खाइ पनि हुने कि दाइ।
अँ
अनि म चाहिँ दिनमा 3 चोटि खाजा खाइदिन्थेँ दाइ।
ए हो र? ओके।
रोशन सरले अनि एकचोटि अनि मलाई सोध्नु भएको थियो, झ्याप्लु यो बिल चाहिँ धेरै कसरी उठ्यो यो, दिनमा एकचोटि चाहिँ खाजा खाने होइन र गर्दै थियो होइन दाइ।
अँ अँ
म समोसा जिरी पनि मगाइदिने, दही पनि मगाइदिने, कोक पनि मगाइदिने, मोमो कहिले 2 चोटि बिहान बेलुकै।
अँ हो, बिहान बेलुकै खाइदिने। ओके, अब जस्तै हामीलाई पनि केही मान्छेहरूले होइन मेसेजहरू गर्छन् क्या, ब्लाइन्डेड जान के गर्नुपर्छ होइन, the बोस जान के गर्नुपर्छ, त्यहाँ पैसा खर्च गर्नुपर्छ हो, डाइरेक्टरलाई पैसा पे गर्नुपर्छ हो, अथवा चाहिँ के गर्नुपर्छ त्यहाँ इन्ट्री गर्नलाई चाहिँ हामीलाई पनि कोही केटीहरूले पनि मेसेज गरिरहेको हुन्छ होइन।
ए
अब उहाँहरूले सोचे जस्तो त होइन होइन। जस्तै बोसमा जाँदाखेरि बुनुले त्यहाँ के पैसा खर्च गरेको हो?
मैले एक रुपियाँ पनि पैसा खर्च गरेन, एक रुपियाँ नि।
एक रुपियाँ केही खर्च लागेन
अँ।
भाइले,
अह बरु मलाई चाहिँ रोशन सरले खर्च गर्नुभयो, मैले त गरिनँ।
भनेपछि एक रुपियाँ खर्च केही पनि तिर्नु पर्दैन।
अँ बरु रोशन सरले बरु यस्तो पकेट मनी होइन पेट्रोल हाल्ने होइन खाजा खाने खर्च चाहिँ दिइराख्नुहुन्थ्यो होइन बेला बेलामा, त्यो खुसी लाग्थ्यो मलाई।
अनि मान्छेले यस्तो बुझ्दछ क्या, जस्तै कुनै रियालिटी सोहरू जाँदाखेरि चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ अब होइन, अब डाइरेक्टरलाई खुसी बनाउनु पर्छ होइन, लाइक होइन, डाइरेक्टरलाई पैसा खुवाउनुपर्छ, कसैको सिफारिस चाहिन्छ, सोर्स फोर्समा छिराउँछन्, जहाँ जाँदा पनि यो सोसियल मिडियामा अलिक भाइरल हुन पनि जहाँ पनि पैसै त चल्छ भन्ने कुराहरू पनि कति मान्छेले टिक्का टिप्पणी गरिरहेको हुन्छन् क्या होइन।
हजुर हजुर।
अनि चाहिँ बोसमा जाँदाखेरि चाहिँ एक रुपियाँ खर्च गरिएन।
एक रुपियाँ नि खर्च गरेन।
यस्तो हो हेन्सी दाइ, रोशन सर होइन लिने भने दिने मान्छे चाहिँ हो। उहाँले बरु दिएको देखेको छु होइन, लिएको चाहिँ देखेको छैन मैले।
ए भनेपछि सरले हेल्प पनि गर्नुभएको तिमीलाई?
ए धेरै हेल्प।
गर्नुभएको। बुनुलाई के छ?
मलाई पहिला सिप त केही आउँथेन होइन, अहिले मजाले क्यामेरा होइन चलाउनु आउँछ होइन, जस्तो भने त्यस्तै आउँछ होइन, एडिटिङ गर्नु आउँछ दाइ। यो सबै यो रोशन सरले गरेर हो।
ए
6 महिना ट्रेनिङ दिनुभयो। अरूलाई चाहिँ फेरि त्यो पैसा लिएर हुन्थ्यो दाइ। पहिला त्यही अफिसमा होइन दाइ, मान्छेहरू महिनाको 30-35 हजार होइन दिएर होइन त्यो पुरै त्यो ग्राफिक्सहरू पुरै सिक्नु आउँथ्यो कि दाइ।
हो हो
अनि मलाई चाहिँ अनि भाइ भनेर होइन फ्रीमा सिकाइदिनु भएको थियो होइन, क्यामेरा चलाउनु दिनुभयो।
हो
कहिले क्यामेरा घर लाउनु पाउँथेँ, त्यो लग्नु पाउँथेँ मैले।
हो हो। ओके, अब भनेपछि जोस् अब मान्छेले जसरी बाहिरबाट मूल्याङ्कन गरेका छन् त्यो त्यसको ठ्याक्कै उल्टो छ।
उल्टो।
पैसा सैसा कसैसँग घुसपेट होइन, डाइरेक्टरलाई खुसी बनाउने यस्तो पैसा तिरेर जाने सोमा छिर्ने यस्तो कुनै पनि हुँदैन। एक रुपियाँ खर्च त्यो म्यानेजमेन्ट टिमले कसैबाट असुल गर्दैन। उल्टो चाहिँ बरु चाहिँ पपुलर बनाइदिन्छ, एउटा प्लेटफर्म दिन्छ। जस्तै तिमीले त्यहाँ भन नि, म त्यहाँनिर कन्टेस्टेन्ट भएर पनि त्यहाँ मैले जब पनि गरेँ भनौँ नि त होइन, भनेपछि त्यसरी चाहिँ सपोर्ट गरिरहेछ।
हजुर
त्यो चाहिँ मैले यो कुरा अब मैले पनि स्वीकार्छु, किन भन्दाखेरि म पनि ब्लाइन्ड डेट गएर अब थाहा नै छ होइन, अब बहिनीहरूलाई थाहा होला, अब कतिलाई थाहा छ कतिलाई थाहा छैन, सबैले चिन्छ भने छैन।
हजुर हजुर
हामीले पनि एक रुपियाँ खर्च गरे होइन। म पनि त्यही सोध्थेँ क्या, ल ब्लाइन्ड डेट जाँदाखेरि त पैसा तिर्नुपर्ने होला, कति लाग्ने होला, के तिर्नुपर्ने होला, यस्तै कुराहरू सोध्थेँ होइन। तर एक रुपियाँ ब्लाइन्ड डेटले एक रुपियाँ कुनै कुरामा कसैलाई खर्च गराएन, कसैको एक रुपियाँ पनि लिएन। कन्टेस्टेन्ट मनपर्छ इन्ट्री गराउँछ टिमले, हो डाइरेक्टर साहबले इन्ट्री गराउँछ, अडिसन लिनुहुन्छ, त्यतिकै पनि छिराउनुहुन्न होइन, होइन चित्त बुझेर राख्नुहुन्छ होइन।
छैन लिएको त।
अब कतिपय मान्छेलाई कसैले नगुम्नाम भएर बसेका मान्छे पनि अब फलानु भनेर चिन्नी बनाइदिनु भयो होइन, होइन एउटा चाहिँ के भयो भने पब्लिक फिगर जस्तो त बनाइदिनु भयो नि त।
हजुर
यो कुरामा चाहिँ मलाई पनि हुन त अब म पहिला पनि आफ्नो ठाउँमा अलिकति केही गरिराखेकै थिएँ, तर जति पनि ब्लाइन्ड डेटमा आएर मलाई हेन्सी भन्ने चिने नि, यो सम्पूर्ण श्रेय भनेको ब्लाइन्ड डेट सिजन 3लाई नै जान्छ क्या।
हजुर हजुर।
वास्तवमा भन्यो भने हाम्रो जति अडियन्स छ, जस्तै मेरो कार्यक्रम अहिले हेर्छ नि, ब्लाइन्ड डेटले गर्दा हेरे हो।
हजुर।
ब्लाइन्ड डेटमा थिएन भने मैले यो पोडकास्ट चलाएको थिएन, मेरो पोडकास्ट 500जनालाई पनि के 200जना 100जनाले पनि भ्युज गर्दैन थियो कि हेर्दैन थियो क्या युट्युबमा। मेरो आफ्नै अडियन्स छ क्या, तिम्रो आफ्नै अडियन्स छ।
हजुर
बोसका हेर्नेले ओहो जोया भन्ने छ, अब अस्ति बोस हेर्ने ओहो यो बोसको त यो झ्यापले भन्ने छ, एउटा सबैको एउटा आइडेन्टिटी छ नि त होइन।
हजुर
भनेपछि अडियन्स त कमायो नि त होइन, जतिले चिन्नु चाहे 5जनाले चिनोस्, 5जना पनि अडियन्सै हो।
हो।
हो दाइ।
हो त्यही भएर चाहिँ रियालिटी सोलाई चाहिँ म पनि चाहिँ ब्लाइन्ड डेटका रोशन दाहाल सरलाई पनि अहिले ऊ भाइले भने जस्तै एकदमै अब दाइकै दर्जामा राखेर हेर्छु क्या, किनभने चाहिँ उहाँले चाहिँ धेरै कुराहरूलाई हामीलाई मोटिभेट पनि गर्नुहुन्छ होइन। मलाई एकदम उहाँको त्यो राम्रो पक्ष नि त्यही क्या, कन्टेस्टेन्टलाई सपोर्ट गर्नुहुन्छ।
ए मलाई रोशन सरको सबभन्दा मनपर्ने बानी चाहिँ के हो भनेपछि होइन, तपाईँले भनिहाल्नुभयो दाइ भनेर मैले नि याद आयो होइन। रोशन सरको सबभन्दा राम्रो बानी चाहिँ उहाँले चाहिँ होइन अरूको प्यारेन्ट्सलाई पनि आफ्नो प्यारेन्ट्स जस्तै ट्रिट गर्नुहुन्छ कि।
हो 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 हो
मतलब अब लाइक अब हुन्छ नि, अब अरू त अब ठुलो मान्छे भएपछि होइन म यस्तोसँग बोल्नुहुन्छ यस्तोसँग बोल्नुहुन्न भनेर सोध्छ नि त।
हो हो।
अब रोशन सर चाहिँ त्यस्तो हुँदैन, अब अरूको आमा बाबालाई आफ्नै आमा बाबा जसरी सम्मान दिएर बोल्नुहुन्छ।
अनि मान्छे त नेक्स्ट लेभलको चाहिँ बुझ्ने मान्छे हो रोशन दाहाललाई चाहिँ होइन।
अब होइन
यो चाहिँ कसैले पनि जसले जेसुकै भने पनि होइन।
मलाई यति चाहिँ लास्ट खुसी लाग्छ रोशन सर अब होइन ठुलो मान्छे भएर पनि अब होइन अब हिचकिचाउँदैन सानो सानो कुरामा पनि होइन दाइ।
हो ओके, अब अलिकति हामी अर्को टपिकतर्फ जान्छौँ।
त्यही।
जस्तै जोया बहिनी अब बोसमा त गइयो, गइसके पछाडि अब केटाहरू त मन मिल्ने केटा त खासै भेट्दैन होइन। अस्ति तिमीहरू दुईजनाको पनि मैले बोस पनि पाटापट्टि हेरिरहेकै हुन्थेँ, एकदम म्याक्सिमम् झगडा मात्र हुने, तिमीहरूको त धेरै कुरा झगडा हुन्थ्यो, तिमीहरूलाई उटपट्याङ काम बढी गरिरहेको हुन्थ्यो। खास यो किन यो यही फटा भाइको हो कि अथवा तिमीले नै बढी त्यहाँ उ गर्थ्यौ?
मैले चाहिँ हात उठाइरहेको थिएँ होइन, अनि यो म त पिट्थेँ त।
ए हातै उठाइदिने? ए हो, जोयाको धुलाई खायो?
हजुर होइन दाइ, त्यसले मायाले पिटेको दाइ, त्यो
ए ब्यालेन्स गर है केटाले गर।
कुट्न चाहिँ मैले डह्रो कुट्थेँ होइन। अब म केही
पिट्छ डर यसको हात दिनु न हात
होइन कि म केही कुरामा सिरियस भइरहेछ भने त्यो कुरा उसले जोकमा उडाइदिन्थ्यो कि दाइ।
ए जोखिम उठाइदिने।
हावा हावा बोल्ने के, सबै हावा बोल्ने होइन। अनि फर्कायो नि दाइ पछि त।
उसले हात फर्काइ फर्काएन अहिलेसम्म बदमास।
दाइ, मायाले पिटेको भने।
दाइसँग क्या चाहिँ जस हात फर्का भए दुवैजनाको हुन्थ्यो।
पहिला सुरु चाहिँ मैले नै स्टार्टिङ गरेको।
तर दाइ यसको हात साह्रो थियो दाइ, गिट्टी बालुवा बोके जस्तो रहेछ दाइ होइन, एकदम मजबुत
साह्रो हातले त यसो छुँदा नि दुख्छ क्या।
हो दाइ।
ओके, अब जस्तै झ्यापले भाइको घर चाहिँ कहाँ हो खास?
मेरो घर चाहिँ दाइ सर्लाही हो दाइ, तर म जन्मै हुर्के चाहिँ त्यही हो दाइ, साढे बाटोमा हुर्कियो हो दाइ।
काठमाडौँमै हो। ओहो दामी दामी। ल हामी त जोयाको उता तनहुँ भने होइन, हामी चाहिँ अब तिम्रो त तनहुँ त पाहाडै है,
हजुर। पहाड नै भन्छ।
मेरो दाइ देवेन्द्र दाईको घर नजिक हो।
हामी पाहाडै हो।
ए देवेन्द्र दाई पनि मेरो फेरि फेभरेट दाई हो नि फेरि।
ए हो हो ओके।
देवेन्द्र दाईले नि मलाई लास्ट माया गर्छ, सपोर्ट गर्नुहुन्छ उहाँले पनि।
अब जस्तै अब हाम्रो कार्यक्रमहरू कतिको हेर्ने गरेको बहिनीले कतिको हेर्ने गरेको, फेरि यस्तो है मैले बहिनीलाई तिमी नै भने होइन, भाइलाई तिमी नै भने, यहाँ जति पनि कन्टेस्टेन्ट आउँछ नि ती सबैजना के हुन्छ नि हामी यहाँ गेस्ट बन्नु अगाडि नै चिनजान भइसकेको हुन्छ। जस्तै
त्यही त।
हो दाइ,
बहिनीसँग चिनजान थियो, अब उसँग चाहिँ त भाइसँग ए भाइ भनेको कुरा छ त बहिनीसँग अब अनि त्यो के भने क्लोज भइसकेपछि अब बहिनीले जोया बहिनी तपाईँ भन्दाखेरि मलाई नै कस्तो कस्तो लाग्छ क्या, उल्टो चाहिँ के भने हाँसो लाग्छ क्या होइन।
तपाईँसँग झन् एक वर्ष।
अब त्यो छुट्टै रेस्पेक्ट क्या, हामी एकअर्कालाई चाहिँ हामी इज्जतै दिनु नसक्ने टाइपको मान्छे क्या, हामी एकदम क्लोजली छौँ नि त होइन सबैजनासँग।
हजुर हजुर।
ओके, मैले तिमी नै भने। अब जोया बहिनीको विचारमा चाहिँ होइन, जस्तै बहिनी पनि अब तिमी पनि बोसमा माया खोज्नको लागि एउटा राम्रो हस्बेन्ड पाइन्छ भनेर केटा खोज्नको लागि गएको होइन, मायाकै खोजीमा हो नि त होइन।
हजुर हजुर हजुर।
वास्तवमा भन्ने हो भने तिम्रो विचारमा माया चाहिँ के हो त?
माया भनेको त
अब दाइ तपाईँ ठुलो हुनुहुन्छ हामीभन्दा होइन, तपाईँलाई राम्रोसँग थाहा होला नि दाइ माया के हो भनेर।
होइन, म पहिला जोया बहिनीलाई सोध्छु होइन, जोया बहिनीको
होइन दाइ, पहिला तपाईँको मुखबाट सुनौँ न त। ल दाइ, होइन दाइ तपाईँ ठुलो हो, हामीभन्दा अगाडि सोमा तपाईँ गएको हो, अगाडि तपाईँले माया भेटाएको हो। ल दाइ हेर्छ दाइ माया के हो त? What is love?
A सुन, सबैको आफ्नो मायाको डेफिनेसन आफ्नै फरक हुन्छ। जोयाको छुट्यो होला, अब तिम्रो छुट्यो होला, मेरो छुट्यो होला। म चाहिँ के भन्छु होइन, माया भनेको चाहिँ यस्तो एउटा अदृश्य चिज हो होइन, जुन कुरालाई चाहिँ जुन माया गर्ने हुन्छ नि एकअर्कामा, बुझियो भने माया ठिक छ होइन, बुझाइ भएन भने त्यो माया बिचमा ब्रेक हुन्छ।
हजुर हजुर। हजुर हजुर।
माया भनेको अदृश्य, मैले सर्टकटमा यसरी नै डेफिनेसन गरेँ। अब जस्तै बहिनीको विचारमा माया के हो? ल हाँसिदिएर यार।
माया भनेको चाहिँ मलाई चाहिँ के लाग्छ भने त माया भने माया नै हो है।
ए माया भने केटीको नाम हो।
म सिरियस भएर सोधिरह, उसले हँसाइदिरह। ल ल ल भन ल।
होइन कि माया भनेको चाहिँ अब यस्तो हो कि दाइ, अब मैले उसलाई माया गरेको छु भने तर मलाई ट्रस्ट गर्नु पऱ्यो क्या मेन चाहिँ मायामा चाहिँ है। अनि जुन मान्छेले मलाई ट्रस्ट गर्दैन नि उसले मलाई माया देखाइरहेछ तर उसले मलाई ट्रस्ट नै गर्दैन भने त्यो फेरि माया नै होइन है। उसले मलाई ट्रस्ट गर्छ, उसले मलाई रेस्पेक्ट दिन्छ होइन, उसले मलाई हरेक ठाउँमा सपोर्ट दिन्छ भने चाहिँ त्यसलाई चाहिँ माया भन्छ कि त, केयर गरेको त्यो चाहिँ मलाई माया लाग्छ है।
मायामा अन्डरस्ट्यान्डिङ पनि हुनुपर्छ।
अन्डरस्ट्यान्डिङ नै हुनु पऱ्यो त्यही।
हुनु पऱ्यो नि दाइ त्यो त।
ओके, अब झ्यापले भाइको डेफिनेसन चाहिँ के हो त, माया के हो तिम्रो विचारमा?
मेरो लागि दाइ अब के भन्नु अब, जसले दाइ होइन अब गाह्रो परेकोलाई दाइ साथ दिन्छ होइन, म चाहिँ त्यसलाई माया भन्छु होइन।
ओहो
मुखले मात्रै दाइ माया भनेर माया हुँदैन होइन दाइ, बोलेर मात्रै हुँदैन दाइ, एक्सनले दाइ, एक्सन देखाउनुपर्छ दाइ, इफोर्ट देखाउनुपर्छ दाइ।
ओहो ओहो
जस्तै अब म दाइ खाल्डोमा लडेँ होइन दाइ, अब मलाई अब जसले त्यहाँ खाल्डोबाट निकाले दाइ होइन, मेरो लागि त्यो माया हो कि दाइ।
ओहो ओहो
खाल्डोभित्र राख्नेलाई चाहिँ दाइ म अब त्यो माया होइन होइन दाइ। जसले अब दाइ गाह्रो परेको बेला दाइ हामीलाई त्यो दलदलबाट बाहिर निकाल्छ नि दाइ, त्यही हो दाइ माया भन्ने चिज अब।
हो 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 ओके, त्यो पनि तिम्रो उसमा दामी नै हो होइन।
होइन, जुन मान्छेले होइन दाइ गाह्रो परेको बेला साथ दिन्छ दाइ, माया त्यही हो दाइ।
जस्तै
अरू न त दाइ सब सेल्फिस हो दाइ होइन, सबजना अब फाइदा मात्रै खोज्छ दाइ, यो फाइदा मात्रै खोज्ने धेरै छ दाइ।
यो संसारै त्यस्तै छ।
जो मान्छे फाइदा नहेरिकन होइन दाइ, यसलाई म हेल्प गर्छु, यसलाई म तान्छु होइन, यसलाई म बचाउँछु, यसलाई म हेल्प गर्छु होइन भने दाइ त्यो चाहिँ माया हो कि दाइ।
हो हो हो
अन्त माया छैन भने दाइ त्यो कुरा त हुन्थेन नि दाइ। माया छ र पो दाइ होइन निकाल्नु खोज्छ, हेल्प गर्छ दाइ, त्यो हो दाइ मेरो हिसाबमा चाहिँ।
ओके, अब जोया बहिनीको विचारमा चाहिँ होइन, जस्तै आज तिमी यो धरतीमा जन्मिनुमा आमाको ठुलो हात छ होइन, यो कुरा युनिभर्सल कुरा हो, सबैलाई थाहा छ होइन।
हजुर।
सानो जन्मेको बच्चाले पनि सुरुमा चाहिँ के भन्छ भने चाहिँ आमा भन्छ अरे क्या, बोली फुट्न थालेपछि होइन।
हजुर।
अब तिम्रो विचारमा चाहिँ आमा चाहिँ को हुन् त वास्तवमा भन्ने हो भने?
आमा त मेरो भगवान् हो त।
आमा भगवान् हुन्।
आमा मेरो भगवान् हो होइन। म अब यो काठमाडौँमा छु होइन, अहिलेसम्म अब मेरो घरमा चाहिँ म कोहीसँग नि बोल्दिनँ, सिधै भन्नुपर्दा म मेरो आमासँग मात्रै बोल्छु। अनि आमाले नै यतिसम्म सपोर्ट गरेर नि अब यहाँसम्म पुग्यो हो, सिधा कुरा त। अनि तर घरमा चाहिँ जान पाउँदिनँ, आमालाई नदेखेको नि थुप्रै भइसक्यो कि।
आमा चाहिँ भगवान हो। मैले जतिसुकै गल्ती गरे पनि दाइ होइन, जतिसुकै गल्ती गरे पनि मेरो आमाले एकछिन रिसाउँछ, तर बेलुकापट्टि फेरि फोन गरेर खाना खाइस् भनेर सोध्नुहुन्छ क्या। त्यही भएर आमा चाहिँ मेरो लागि चाहिँ एकदमै कि एकदम अर्कोचोटि अर्को जुनीमा नि यही आमाको कोखमा फेरि जन्मिन पाऊँ जस्तो लाग्छ कि मलाई चाहिँ।
वाह यार, दामी आयो नि यो, हो नि त तरिका।
हो दाइ, हो।
अब तिमी फेरि हाँसी हाँसी गर्छ, तिम्रो सिरियस भएर सोध्न खोज्छु यार, त्यो दाँत किच्चा देखाएर त्यो भन नि त, आमा को हुन् जस्तो लाग्छ तिम्रो लागि?
मेरो लागि दाइ अब मेरो लागि आमा सब थोक हो दाइ। अब फर्स्ट चाहिँ आमा मेरो लागि अब दाइ बेस्ट फ्रेन्ड हो दाइ, मेरो मनमिल्ने साथी हो दाइ मम्मी।
हो हो यस
अब मलाई अब भोक लाग्यो होइन, तातो भात दिने आमा नै हो, जाडो भयो होइन न्यानो बनाउने आमा नै हो होइन, मेरो आँखाबाट आँसु आयो आँसु पुछिदिने पनि आमा नै हो दाइ।
हो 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 हो
मेरो आमा नै दाइ सब थोक हो दाइ।
हो
अब आमालाई चाहिँ मैले दाइ होइन आमा भन्दा पनि साथीको जस्तो रूपले हेर्छु कि दाइ। म हाँस्छु चल्छु मम्मीसँग होइन, मनको कुरा खोल्छु, गाह्रो भएको बेला होइन मम्मी यस्तो यस्तो भयो उस्तो यस्तो भयो भन्छु, मम्मीले सम्झाउनुहुन्छ। मेरो लागि चाहिँ अब दाइ त्यही हो। अब मेरो त अब दाइ ड्रिम नै अब दाइ अब ठुलो केही छैन कि दाइ, आमालाई भने जस्तो जिन्दगी दिनु चाहने चाहिँ दाइ मेरो ड्रिम हो दाइ।
वाह यार, नाइस, धेरै दामी दामी आयो यार यो त।
हो दाइ, मेरो दाइ सपना ठुलो छैन दाइ होइन, मेरो अब सपना भनेको अब म मम्मी मेरो अब जति बेलासम्म बाँच्नुहुन्छ होइन, जति बेलासम्म संसारमा हुनुहुन्छ मम्मी, त्यो बेलासम्म मैले मम्मीलाई होइन एकदम खुसीले राख्नु पाऊँ दाइ, मेरो सपना दाइ त्यति हो।
वाह नाइस नाइस यार।
अँ दाइ, मेरो मम्मीले दाइ एक पैसा बचत गरेको छैन कि दाइ लाइफमा, सब त्यो ममा लगानी हो कि दाइ। अँ
लगानी त हेर आमा बाबु दुवैको हो तिमीमा।
हो। अनि मेरो हिसाबमा बाबाले त अब ओए किन चाहियो तँलाई त्यो, त्यो त महँगो छ ऊ गर्छ नि। अब मेरो मम्मीले त पख्नु छोरा अहिले पैसा छैन, 10-15 दिन रुख होइन, म तँलाई कहीँबाट खोजेर भए पनि दिन्छु।
हो हो हो
मेरो मम्मीले त दाइ सब सपना पुरा गरिदियो कि दाइ मेरो सब अहिलेदेखि होइन दाइ, मैले अब नचाहेको कुरा केही छैन होइन दाइ, पाउनु पनि सब पाइसकेँ, अब मैले दिनु बाँकी छ मम्मीलाई।
हो हो। भनेपछि तिम्रो विचारमा आमा एउटा साथी जस्तो लाग्छ तिमीलाई।
अँ मेरो असल साथी दाइ।
ओके ओके। अब छोरी मान्छेको मन चाहिँ एकदम कमलो हुन्छ अरे क्या। एउटा साना साना कुरामा पनि छोरी मान्छेले के गर्छ त, चित्त दुखाउँछ होइन। उसले भनेको कुराहरूमा हामीले चाहिँ उसलाई खुसी पार्न सकेन भने चाहिँ ऊ धुरु धुरु आँसु खसेर रुन्छ। कोही छोरी मान्छे एकान्तमा कोठाभित्र गएर रुन्छन्, कोही चाहिँ अब होइन कहीँ बाहिरै बसेर पनि रुन्छन् होइन। छोरी मान्छेको मन चाहिँ एकदमै क्या चित्त चाहिँ चाँडै दुख्छ अरे भन्छन् होइन। वास्तवमा तिम्रो विचारमा होइन छोरी मान्छे चाहिँ को हुन् जस्तो लाग्छ जोयाको नजरमा?
छोरी मान्छे को हो जस्तो लाग्छ?
छोरी मान्छे को हुन् त? धेरैले भने छोरी मान्छे त घरको लक्ष्मी हुन्, तिम्रो विचारमा चाहिँ के हो त?
म त घरिघरि छोरी मान्छे भन्छ होइन, मलाई त अलक्षिणा भन्थे घरकोले, सिधा भन्नुपर्छ है दाइ। मलाई त छोरी मान्छे अब अर्काको घरको नोकर हो दाइ, सिधा भन्नुपर्दा।
छोरी मान्छे अर्का घरको नोकर हुन् कसरी?
सिधा कुरा।
यो दाइ यो रङ एन्सर भयो दाइ, मलाई यो कुरा चाहिँ चित्त बुझेन नि दाइ।
होइन भन न ल, कसरी चाहिँ ल अलिकति हल्का यसमा केही तिमीलाई एक्सप्लेन गर्न सक्छौ, you can explain, ल भन।
छोरी मान्छे किन अर्काको घरको नोकर भन्दाखेरि अब हामीलाई मायाजालमा फसाएर होइन, अब आफ्नो आमा बाउ छोडेर हामी अर्काको घर गइन्छ होइन, अर्काको घर गएपछि आफ्नो आमा बाउले माया गरे जस्तो व्यवहार गर्दैन के दाइ। हामी अरूको लागि चाहिँ हामी खरानी जस्तो हो क्या, के भन्छ अरे नोकर जस्तो हो क्या दाइ।
भनेपछि तिम्रो भनाइ यो हो, जस्तै छोरी मान्छे चाहिँ अब जन्मिन्छ, जन्मिसके पछाडि आमा बाबाले हुर्काउँछन्, बढाउँछन्, ठुलो बनाउनुहुन्छ, पछि त्यही आमा बाबालाई छोडेर चाहिँ अर्काको घरमा गएर कोही कुनै पुरुषको चाहिँ श्रीमती भएर जीवन काट्नुपर्छ, उसले भनेको कुराहरू मान्नुपर्छ, त्यही भएर चाहिँ छोरी मान्छे चाहिँ मलाई नोकर जस्तो लाग्छ नि तिम्रो भनाइ।
त्यही हो दाइ, किनकि मैले यो कुरा भोगेर आएको छु होइन, किनकि म पहिला म्यारिड हो नि त।
ए म्यारिड हुने त।
अनि यो कुरा चाहिँ भोगेर आएर चाहिँ अनि त्यो भएर चाहिँ म त घरिघरि त म अर्को जुनीमा त होइन छोरा मान्छे भएर जन्मिम जस्तो लाग्छ कि दाइ।
ए
छोरी मान्छेले यति धेरै पीडा होइन, यति धेरै पीडा भोग्नुपर्छ क्या, एउटा आफ्नो आमा बाउलाई छोडेर जाँदाखेरि होइन, एउटा अर्काको घरमा गएपछि सानो कुराले गल्ती गर्दा पनि कति नराम्रोसँग वचन लाउँदाखेरि, एकचोटि आफ्नो श्रीमानले केही भन्दा नमान्दाखेरि थप्पड हान्दाखेरि, त्यही भएर चाहिँ मलाई चाहिँ छोरी मान्छे चाहिँ
ओके। अब जस्तै बहिनीले भन्यो अहिले भर्खरै होइन, जस्तै पहिला अब म म्यारिड भन्यो नि त, जस्तै कति वर्षसम्म सम्बन्ध टिक्यो, कति वर्षमा आएर चाहिँ जस्तै तिम्रो सम्बन्ध चाहिँ टुक्रियो भनौँ न, साइड लाग्यो, छुट्यो?
वर्ष होइन नि दाइ, महिना।
ए महिनामा? बिहा गरे कि केही महिनाभित्र?
3 महिना।
कसरी छुट्यो? के अब डिभोर्स भयो अथवा सम्बन्ध के छ?
दाइ बिहे पनि गर्नु पऱ्यो नि दाइ, लिभिङ त्यो रिलेसनमा यिनीहरू त बिहे पनि भएको थिएन अरे दाइ।
यस्तो भएको क्या, घरमै माग्न आएको, घरमा माग्न आएको, तर उनीहरूको आफन्तमा अब के भन्छ अरे त्यो जुठो परेर चाहिँ अनि मलाई लगेको।
अँ
अनि लगेपछि उसको घरमा गएपछि चाहिँ मलाई सिन्दुर पोते चाहिँ केही गरेको होइन, घर पनि भित्रेको होइन होइन। अनि त्यसपछि अलि दिनसम्म मात्रै के दाइ मलाई खुसी राखेको थियो होइन, मैले जे भन्यो होइन, जे भन्यो त्यही गर्ने, मलाई जे खान मन लाग्यो त्यही लिएर आइदिने गर्थ्यो होइन। अनि पछि त दाइ एक महिना भएपछि त उसले आफ्नो औकात देखाउँदै गयो क्या, सिधा नहाँस होइन, तेरो पनि आउँछ यो एक दिन होइन।
भाइ यार सिरियस चलिरहेको छ क्या यहाँ कुरा।
सरी दाइ, सरी सरी सरी, मैले यो कुरा धेरै सुनेर होला कि।
मलाई हँसाइ फेरि यार, यस्तो नरहनु भाइ, म फेरि हाँस उठ्छु। ल भन ल।
हो। अनि त्यसपछि एक महिना भएपछि उसले पारा देखाउँदै आयो होइन। अब म रक्सी खाँदैन भन्ने केटाले, रक्सी खान्न भन्ने, लास्टमा रक्सी खायो, रक्सी खाएर चुट्ने होइन। अनि मलाई उसकै भाइहरूसँग चाहिँ मलाई आँखा लाउँथ्यो कि दाइ,
ए
जुन चाहिँले मैले देवर बाबु भनेर मभन्दा के भन्छ अरे सिनियर भए पनि उसको हिसाबले त मेरो त देवर बाबुहरू पऱ्यो नि त उसको भाइहरू भएपछि त।
हो पऱ्यो।
अनि मलाई एकदमै आँखा लाउने होइन,
ए देवरले नै तिमीलाई आँखा लाउने?
देवरले होइन आफ्नो बुढाले चाहिँ के उसको भाइहरूसँग मलाई आँखा लाउने के।
ए ए ए
अनि त्यसपछि अनि यो कुरा एउटा थियो। अनि बिहा गरेपछि सबै कुरा ठुलो के भन्छ अरे इन्टिमेट हुने नै होइन नि त दाइ। अनि एउटा इन्टिमेटको कारणले नि मलाई टर्चर दिइरहेको हुन्थ्यो क्या। अनि छुट्ने बेला चाहिँ ऊ चाहिँ म मर्न जान्छु भनेर एकजनालाई म्यासेज गरेको रहेछ, मर्न जान्छु भनेर।
ए
दाइ मर्ने मान्छे आफै मर्छ, कसैले इन्फर्म गरेर मर्छ? मर्दैन नि। जङ्गलतिर छिर्यो होइन, जङ्गलतिर छिरेपछि चाहिँ गाउँलेहरू, म त उसको लागि भनेर आएको हो नि त त्यो नयाँ ठाउँमा होइन, मेरो आफन्त भन्ने कोही छैन त्यो ठाउँमा। अनि त्यसपछि गाउँलेहरू सबै आएर अनि मलाई नै नराम्रो भने कि, मलाई नै मुख छाड्ने, मलाई नै नराम्रो भने के। अनि जुन मान्छेले मलाई सपोर्ट दिन्छु भनेर लिएर आएको थियो त्यो मान्छे नै अब मर्न जान्छु भनेर दुनियाँको अगाडि मलाई नराम्रो बनाए। पछि आइपुग्यो दाइ, फेरि आइपुग्यो। अनि त्यो ठाउँमा पनि मेरो आमाले सपोर्ट दिएर चाहिँ मैले उसलाई छोड्न पाएको क्या। मलाई कसैले पनि जान दिएको थिएन होइन। जुन मान्छेले मलाई यसो उसको फेरि होइन सिधै भन्नुपर्दाखेरि उसको फ्यामिलीमा फेरि एकदमै कोही रक्सी खाने अनि कोही मान्छे मान्ने टाइपको पनि क्या,
ए मान्छे मार्ने? ओ my God यार,
घरमा हुन्छ नि खोडा सोडा सबै भएको क्या।
के खडा त गन
हैट कस्तो मलाई डर लाग्यो यार तिम्रो कुरा सुन्दा।
अनि मेरो आमालाई त एउटा छोरी हो होइन, एउटा छोरी हो, माया लाग्छ नि त। अब मैले पनि जानी जानी बिगारेको होइन घरबार होइन, अब लेखेकै छैन भनेर चाहिँ अनि मम्मीले फोन गरेर चाहिँ कस्तो खालको समाज हो, मेरो छोरीलाई जहाँसुकै जान्छ जान दिनु भनेर चाहिँ म त्यसरी निस्केर हिँडेको त। त्यही भएर मलाई चाहिँ अर्को जुन म छोरी मान्छे हुनै चाहदिनँ क्या।
त्यही भएर चाहिँ तिमीले यो कुरा भोगेको हुनाले चाहिँ तिमीले छोरी मान्छे भएर नजन्मे बरु अर्को जन्मे छोरा भएर जन्म्यौ भन्ने तिमी प्रार्थना गर्न चाहन्छौ।
अँ
अनि छोरा मान्छेलाई कम गाह्रो छ त दाइ होइन, हाम्रो पीडा हामीलाई पो थाहा हुन्छ नि होइन।
ओ के के पीडा छ त भाइ तिमीलाई यो यसो
होइन दाइ, ल छोरा मान्छेलाई कम पीडा हुन्छ त ल दाइ, ल देखाउँदा पनि देखाउँदैन दाइ।
चस्मा देख्दै हाँसो लाग्छ यार, के भन्ने। ल के के पीडा छ त, ल ल तिम्रो पीडा सुनौ ल।
होइन दाइ, छोरा मान्छे भएर जन्म पनि दाइ सजिलो त हुँदैन नि दाइ। जस्तै कि अब यसले भन्छ नि दाइ म अब होइन छोरा मान्छे हुनु पाऊँ अर्को जन्ममा भनेर।
ओहो
दाइ आमा बाबु बुढाबुढी हुन्छ दाइ, घर हेर्नु पऱ्यो दाइ होइन र दाइ।
ओहो ओहो
अनि त्यसपछि बुढी ल्याउँछ दाइ होइन, बुढीलाई पनि होइन हेरचाह गर्नु पऱ्यो, खर्च पानी दिनु पऱ्यो।
ओहो
बुढी हुँदा हुँदा पनि त्यसपछि 1-2 वर्षपछि फेरि बच्चा निक्लिन्छ दाइ। बच्चाको पनि सपना होला, बाउ म पाइलट बन्छु, बाउ म डक्टर बन्छु, पढाउनु पऱ्यो दाइ, हुर्काउनु पऱ्यो दाइ।
डक्टर बन्छु भन्नु। ओहो
दाइ छोरा मान्छे दाइ भएपछि दाइ होइन ढुङ्गाको मन हुनुपर्ने रहेछ कि दाइ छोरा मान्छेमा त।
ओहो
अब हामी दाइ यसरी खुल्ला पनि रुनु पाउँदैन कि दाइ।
ओहो
अब खुल्ला रोयो भने त्यो खुल्ला रोए पनि दाइ हामी होइन अब हेर्ने मान्छेले यो त नामर्दो, यो त छोरा मान्छे भएर आँसु खसाल्छ ल दाइ छोरा ल दाइ छोरा मान्छेको मन हुँदैन त दाइ।
रुन चाहिँ
दाइ छोरा मान्छे यस्तो चिज हो दाइ, छोरा मान्छे यस्तो चिज हो नि दाइ होइन, रुनु पनि दाइ होइन भित्ता हेर्नुपर्छ कि दाइ, कसले नदेखोस् होइन, अँध्यारो होस् होइन।
अफकोर्स हुन्छ यार।
अब रोयो भने दाइ कमजोर, केटीलाई हात हाल्यो भने दाइ नामर्द होइन, केटीको पिटा खायो भने दाइ नामर्द होइन दाइ। दाइ जे गरे पनि दाइ गाह्रो छ कि दाइ, त्यही भनेको होइन दाइ।
भने यसको मतलब कि तिमी नामर्द हो त?
मैले दाइ भनेको दाइ छोरा मान्छेलाई पनि दाइ सजिलो हुँदैन नि दाइ, जति होइन केटी मान्छेहरूले हेर्छ नि दाइ होइन दाइ,
ओहो
त्यसो भए त
छोरा मान्छेलाई दाइ झन् डबल गाह्रो हुन्छ नि होइन र।
छोरी मान्छे भने नि बच्चा पाउनु, बच्चा पाउँदा पनि त मान्छेको कति ज्यान गइरहेको छ नि त केटीको पनि,
ल ल मैले त्यो कुरा निकालेको छैन नि दाइ अब होइन
हो
हो कि होइन भन्न त?
र।
होइन, उसको कुरा यो पनि हो है। कतिपय महिलाहरू चाहिँ जस्तै प्रेग्नेन्ट हुन्छन् नि होइन, जस्तै अब प्रेग्नेन्ट भएपछि अब डेलिभरी हुनु पऱ्यो नि त होइन, कतिपयको चाहिँ बच्चा पाउन
त्यही त।
हो दाइ
नसकेर अकालमै मृत्यु भएको नि हामीले कति कुराहरू सुनिरहेका छौँ। कतिपय अपरेसन गरेर बच्चा ऊ निकाल्दाखेरि पनि महिला चाहिँ आमा मरेर चाहिँ बच्चा बचेको रेकर्ड पनि छ। एकदम रिस्क पनि एकदम लास्टै छ क्या होइन।
छ दाइ।
छोरी मान्छेको यो चाहिँ एकदमै ठुलो पीडा भनेको चाहिँ त्यो क्षणमा हुन्छ अरे क्या।
अँ दाइ बराबर हो कि दाइ, केटी र केटा होइन दाइ बराबर हो दाइ, सबमा पीडा हुन्छ दाइ।
ओके ल, आफ्नो ठाउँ आफ्नै पीडा छ होइन।
अँ हो दाइ,
ओके अब म भाइतर्फको होइन, अब भाइको नजरमा होइन, तिमीले आज लगाइरहेको छ यो कालो चस्मा हो नि, हातमा यहाँ सुन, म सोध्दैछु
हजुर। अँ दाइ कति आँखा लाउनु भएको त यो चस्मामा भन्नु ल दाइ। ल
सुन, तिमीले लगाइरहेको छौ यो कालो, मैले ऱ्याप हान्न खोजेँ नि, तिमीले कालो चस्मा लगाइरहेको छौ, अब तिमीले टक्क टक्क कालो होइन पाइन्ट टक्क कोट जुत्ता पनि महँगै हानेको छौ, हेर्दाखेरि यो महँगै जुत्ता हो भाइ, पहिला म जुत्ता पसलमै काम गरेको, मलाई यसको रेट पनि थाहा, यो जेन्युन लेदर हो है।
हजुर हजुर।
ड्रेसअप राम्रो हान्छौ, सबै चिज कहाँबाट आयो त? पैसो।
हजुर
पैसो भयो भने तिमी यो ड्रेसअप हान्न सक्छौ नि।
हजुर
तिम्रो विचारमा मैले तिमीलाई यसरी नै सोधेँ, तिम्रो विचारमा पैसा के हो?
हजुर। मेरो लागि पैसा दाइ अब यस्तो हो दाइ, हुनेले दाइ कदर गर्दैन दाइ, नहुनेले धेरै कदर गर्छ होइन दाइ। अब कोही मान्छेसँग दाइ माया हुन्छ दाइ, कोही मान्छेसँग दाइ पैसा हुन्छ दाइ होइन। जो मान्छेसँग दाइ केही हुन्न नि दाइ, हो उसको लागि त्यही ठुलो हो दाइ। मेरो लागि अब दाइ अब माया छ पैसा छैन होइन, मेरो लागि पैसा ठुलो हो कि दाइ, होइन र दाइ? दाइ चोखो मायाले त दाइ होइन खान दिँदैन दाइ, दिन्छ त दाइ, ठुलो भनेर हुन्छ त, खान दिनु पऱ्यो नि त दाइले होइन, लाउनु दिनु पऱ्यो नि त दाइ। त्यसको लागि के चाहियो दाइ? पैसो। पैसो होइन नि दाइ होइन, आमा बाउले त गन्दैन दाइ, अब दुनियाँको के कुरा गर्नु दाइ। आमा बाउले त ए बाहिर काम गर्नु जा त, यहाँ सुतेर नबस भन्छ दाइ, अब होइन अरूको त के कुरा गर्नु दाइ।
मान्छेले यसो भने आमा बाउ भनेको त पैसो ल्याएर बिटो फालिदियो भने खुसी हुन्छन्, पैसो नदिउँ त भोलि आमाबाउको मुख बाङ्गो हुन्छ।
हो
पैसा भयो भने आमाबाउलाई खुसी पार्ने केही चिज चाहिएन, पैसा भयो भने आमा खुसी हुन्छन् भनेर धेरैजनाले सोसियल मिडियामा बोले क्या, त्यो मैले सुनेको छु।
हो दाइ, मैले धेरैको देखेको पनि छु, धेरैजना देखेको पनि छु, तर मेरो मम्मी चाहिँ त्यस्तो छैन होइन। मेरो मम्मीले चाहिँ तर मैले दाइ त्यस्तो देखेको पनि छु दाइ, पैसाको कारणले बाउ छोरा हानाहान हुने दाइ, झगडा हुने दाइ होइन।
सबैको आमाबाउ त्यस्तै हुँदैनन्।
अब मेरै एउटा साथी छ दाइ, नाम नटोकौँ होइन, त्यो चाहिँ अब दाइ रक्सी रक्सी खाएर हिँड्छ होइन दाइ। अब त्यसको अब आमा पनि दाइ अर्कोसँग भाग्यो होइन दाइ, अनि कान्छी आमालाई ल्याएको थियो त्यसको बाबाले। अनि त्यही हो, छोरा अब दाइ 22-25 वर्ष पुगिसक्यो, पैसा ल्याएन भनेर त्यसको बाउ रक्सी खाए दाइ, छोरा होइन, छोरा बाउ जुत्ने दाइ। छोरा चाहिँ अब तैँले आमा अर्को किन ल्याइस् भनेर दाइ जुत्ने होइन, अनि बाउ चाहिँ अब तैँले किन पैसा कमाइनस् भनेर दाइ झगडा गर्ने दाइ।
भनेपछि यसरी बुझौँ, पैसाले गर्दाखेरि सम्बन्ध पनि बिग्रिन्छ, द्वन्द्व पनि हुन्छ, पैसाले गर्दा सम्बन्ध राम्रो पनि हुन्छ।
हो दाइ।
ओके
दाइ पैसा होइन दाइ, पापी चिज हो कि दाइ।
ओके, ल अब बहिनीको विचारमा चाहिँ अब तिमीलाई पनि अब धेरै अगाडि भूमिका नबाँधौँ, उसको चस्माको जस्तो गरी सिधै भन्छु होइन, तिम्रो विचारमा तिम्रो आफ्नो भ्यूमा पैसा के होला?
पैसा पैसा सबैभन्दा ठुलो चिज हो दाइ, सिधो भन्नुपर्दा है। यो पैसाको लागि मान्छेहरूले कतिजनालाई मारेको पनि छ होइन, अनि कतिजना यही पैसाको लागि नराम्रो काम पनि गरेर हिँडेको छ, नराम्रो ठाउँमा काम गरेको छ होइन। अब मै भनौँ, अब काठमाडौँ आउँदाखेरि मसँग केही पनि थिएन होइन। अब चाहियो दाइ के पैसा होइन, मायाले मात्रै त काम चल्दैन दाइ, चाहियो पैसा।
पैसा चल्दैन। मायाले मात्र पुग्ने हो भने त मुनालाई छोडेर मदन किन धन कमाउन जान्थ्यो होला र?
हो नि दाइ, म दाइ मायाले मात्रै दाइ पुग्ने भएको दाइ, म 20 रुपियाँ गर्थेँ भने दाइ
ल
होइन, मायाले मात्रै पुग्ने भएको दाइ, म 20 रुपियाँ गर्थेँ भने हो, पैसा किन चाहियो त दाइ होइन, माया भए पुगेको नि।
20 जना केटीको माया पाए भइगयो नि होइन?
अनि होइन दाइ, धनी richest man in the world हो नि दाइ।
ओके, अनि भन न ल।
त्यसपछि
अनि यही पैसाको लागि चाहिँ मैले चाहिँ दाइ के भन्छ अरे डान्स बारमा काम गरेँ हो, डान्स बारमा काम गरेको।
ए
अनि तर त्यो काम गर्दा पनि मलाई बाहिरको सोसाइटीहरूले चाहिँ एकदमै नराम्रो भन्यो, म कसैको फ्यामिलीको अगाडि पनि एकदमै नराम्रो भएँ। अब के भन्छ अरे, यहाँ नआउनुभन्दा अगाडि एउटा केटा थियो मसँग होइन, एउटा केटा थियो, किन हाँस्छ कि यो हाँसेको मलाई सिरियस हुनै दिँदैन कि त,
दाइ यसले भने मलाई थाहा छ कि त्यो केटाको नाम पनि म भनिदिउँ कि
ल भगवान्, होइन नाम भन्न मिल्दैन भाइ, कार्यक्रममा नाम भन्न मिल्दैन, तिमीले भन्यो भने म काटी एडिट गरिहाल्छु, तर पनि नभन, मलाई फेरि दुःख अलिक बढी हुन्छ काट्न।
भनिदिउँ, तर म भन्दिनँ ल। त्यही हस्, तपाईँलाई फेरि खुकुरी लिएर लखडाउला नि।
ओके, त्यही भएर नाम भन्नु है। भनिसके पछाडि यस्तै मान्छे डान्स बारमा काम गर्ने भन्ने बित्तिकै सोसाइटीले हेर्ने नजर अलिक फरक हुन्छ, खास किन त्यस्तो हुन्छ?
धेरै फरक हुँदो रहेछ कि दाइ।
त्यो पनि एउटा पेसा नै हो, काम त गर्नु पऱ्यो नि त होइन।
यस्तो
अब मैले पनि त होटलमा काम गरेँ पहिला, खलासी काम गरेँ होइन, अब धेरै कामहरू गरियो क्या, त्यो गर्ने हो नि त, सबै ठाउँ आफ्नो सङ्घर्ष गरिसक्यो कति होइन, किन त्यस्तो हेर्छन् समाजले?
अब यस्तो हुने रहेछ कि बाहिरबाट मान्छेहरू चाहिँ ए राम्री राम्री केटी छ, यसलाई चाहिँ अब यसरी लानुपर्छ भन्ने सोचले आउँदो रहेछ होइन। तर सबै केटी एउटै हुन्छ भन्ने छैन नि त दाइ।
छैन।
अब हामीले पनि अब 6, 7, 8 घन्टा त हामीले पनि नाचेर न त नाचेर आफ्नो मेहनतै भनौँ न, एउटा स्ट्रगलै भनौँ न होइन। काठमाडौँको ठाउँमा फेन्सीमा काम गरेर 4-5 हजारले त पुग्दैन दाइ, हो कि होइन भन्नु न। अब प्रायः जस्तो धेरै जस्तो नाइट काममा किन हिँड्छ भने के भन्छ अरे, टिप्स पनि आउँछ, आफ्नो खर्च पनि भयो, कोठा भाडा तिर्ने पनि भयो, खानु पर्यो, लाउनु पर्यो होइन। अनि त्यो काम गर्दाखेरि मलाई यति नराम्रो भन्ने मान्छे पनि भेटाएँ कि दाइ मैले।
भन्छन् भन्छन्, त्यो चाहिँ यस्तो हुन्छ, कोहीले अब नजरै फरक हुन्छ हेर्ने, गलतै सोचेर हुन्छ, कोहीले चाहिँ अब अलिकति प्रगति गर्यो कमायो भने पनि त्यो तिमीलाई खुइलाउनको लागि पनि ए यो त यस्तो अलिकति हेर्ने नजर उनीहरूले त्यो अरू बिच नरमाइलो नराम्रो बनाइन्छ।
होइन दाइ, तर दाइ समाजले चाहिँ नराम्रो भन्छ दाइ।
कोही नराम्रो नजरले हेर्न आउने।
अब किन भन्दाखेरि होइन दाइ, अब त्यहाँनिर अब
किन तिमीले पनि डान्स मार्न गऱ्यौ पहिला?
होइन दाइ, दाइ डान्समा दाइ गर्नै पर्छ र दाइ, अरूको दाइ होइन त्यो मेहनतले पनि देखिन्छ नि दाइ होइन, अरूको दुःखले होइन दाइ।
गरेनौ? यस यस यस। ल ठिक छ। अब भाइलाई अब बहिनीलाई सोधेँ मैले होइन, जस्तै अब तिमीसँग टन्न पैसा मात्र भएर पनि हुँदैन, तिमीसँग अर्थात् तिमीसँग करोड खरबौँ पैसा छ अरे क्या, तिमीसँग ब्याङ्कमा छ अरे, तिमीसँग घरमा पैसाको चाङै छ अरे क्या, तर बाहिर हिँड्दाखेरि मान्छेले तिमीलाई नि ए फलानु यस्तो केटी, तिनीहरू यस्तो केटी भने चाहिँ तिम्रो लाइक तिम्रो इज्जतमाथि चाहिँ कालो धब्बा, एउटा कालो धब्बा भनौँ कालो चिन्ह दाग लगाउने काम मान्छेले गरेर बोलिरहेको हुन्छ नि। भनेपछि तिमी यसरी यो बुझ कि टन्न पैसा छ भने पनि इज्जत छैन भने त्यो पैसाको भ्यालु हुँदैन।
हुँदैन।
भनेपछि इज्जत के हो त ल भन, इज्जत के हो?
इज्जत भनेको
गहना हो।
हो दाइ, गहना हो दाइ।
उसलाई सोधे होइन मैले, उसलाई सोधेँ।
होइन तपाईँको कुरामा दाइ मलाई जोस आयो दाइ, मैले बोल्दै अब होला दाइ। केटी मान्छेको दाइ होइन दाइ होइन सम्पत्ति भनेको दाइ उसको इज्जत हो कि दाइ?
तिमी आज केटी ल
होइन दाइ, मैले भने नि दाइ केटी मान्छेको दाइ
म केटा भन्छु है दाइ। अब
केटीले दिने आन्छ, उसले दिइरहेछ क्या यहाँ।
होइन कि दाइ, केटी मान्छेको इज्जत भने दाइ आफ्नो शरीर होइन त दाइ, उसको दाइ त शरीर छैन दाइ, उसको के भ्यालु भयो त दाइ त्यो?
यस यस ओके। ल भन नि त जया भनौँ, इज्जत तिम्रो लागि के हो त? अब धेरैले भन्छ इज्जत गहना हो, इज्जत बचायो भने सब कुरा छ, इज्जत छैन भने अरबपति भए पनि केही भ्यालु छैन भन्छन्।
हो इज्जत भनेको गहना नै हो त सिधा।
ल अब तिम्रो पाला आयो, ल इज्जत।
मैले दाइ भनिसकेँ दाइ अगाडि नै।
यो आइमी हो, यसलाई नै बोल्न दिनु के दाइ।
होइन दाइ, यस्तो हो दाइ, अब छोरी मान्छेको दाइ होइन दाइ इज्जत भनेको चाहिँ दाइ होइन मेन गरी अब उसको अब हुने बेला बुढासँग हुनुपर्छ कि दाइ, हो कि नि दाइ? त्यो बाहेक अरूसँग पनि भयो भने त उसको बुढाले पनि उसलाई भ्यालु गर्दैन कि, त्यही भएर उसको डिभोर्स हुने कारण पनि त्यो हो कि न? हो कि न? हो दाइ,
मलाई यार आज यहाँ हाँसै मात्र बढी उठ्यो भाइ, म कसरी तिमीलाई प्रश्न सोधौँ यार यहाँ।
दाइ त्यसै अनि हाम्रो सोमा यत्तिकै झगडा पर्छ। झगडा पर्नु कारण नै यही हो, यही हो कि मेन रिजन यही हो।
हो।
ओके, अब म सोधिहालेँ भाइलाई, तिम्रो गर्लफ्रेन्ड छ कि छैन?
मेरो गर्लफ्रेन्ड दाइ छैन दाइ,
झुट बोल्न पाइँदैन नि फेरि भाइ।
छैन दाइ, छैन
छैन? अब यत्तिको ह्यान्डसम गोरो चटक्क छौ, हुनुपर्ने किन भएन त?
दाइ। अहिले म फ्युचरमा होइन ध्यान दिइरहेको छु कि दाइ, मलाई दाइ खतरा होइन दाइ, आमा बाबालाई खुसी राख्नु छ कि दाइ, म आफूलाई खुसी राख्नु छैन कि, मलाई खुसी राख्नु त मेरो आमा बाबाले खुसी राखिसक्यो दाइ, मलाई अब आमा बाबालाई खुसी राख्नु छ दाइ।
हात अलि आउँछ फिजाएर बोल न यार।
हस्
अडियन्सले नोटिस गर्छ तिमीलाई अब। ओके ल ठिक छ,
दाइ, यो कमेडियन सो हो कि दाइ यो पोडकास्ट हो दाइ? म कन्फ्युज भयो।
तिमी कमेडी गरिरहेछौ त। ओके ल ठिक छ। अब एउटा यस्तो क्या, अस्ति म एउटा कुरा बहिनीबाट गएँ होइन, त्यसो भाइतर्फ आउँछ होइन, तिम्रो जीवनमा त्यस्तो कुनै घटना छ जुन घटनाले गर्दा तिमीलाई अहिले पनि तिम्रो दिमागमा हिट हान्छ हो, जसले तिमीलाई झकझकाइरहन्छ क्या, सम्झ्यो भने तिमीलाई त्यो एकदम इमोसनल बनाउँछ, त्यस्तो कुनै घटना छ
छ नि दाइ,
के छ? आज कुनै छ भने भन्न मिल्ने सुन्न मिल्ने छ भने सुनाइदेऊ।
मैले घर छोडेर हिँडेर।
ए घरै छोड्यो हिँड्यौ? खास घरमा किन छोड्यो? मम्मी बाबासँग झगडा पऱ्यो अथवा किन छोड्यो त?
अब त्यता झगडा भएको थियो नि त मेरो, त्यता झगडा भएपछि मेरो बाबाले मलाई एक्सेप्ट गर्नुभएको थिएन। अनि पछि अब काठमाडौँमै बसेपछि चाहिँ मलाई के लाग्यो भने अब गाउँमा बेइज्जत हुने भइसक्यो, अब म काठमाडौँमै कमाउँछु रमाउँछु भन्ने मेरो सोच भयो होइन। अनि पछि मेरो बाबाले बोलाउँदा म घर गएन। अनि त्यो कुराले चाहिँ मलाई एकदमै मन दुख्छ क्या दाइ। सायद मलाई मेरो त्यतिखेर बुद्धि अझै आइदिएको भए, म आफ्नै घरमा भएको भए अझै मेरो फ्युचर राम्रो हुन्थ्यो होला होइन। अब त्यो कुराले चाहिँ एकदमै मन छुन्छ कि अहिले मेरो मम्मी एक्लै छ गाउँमा, अनि एक्लै काम गर्नुहुन्छ होइन, त्यो हातमा पुरै पोल्दा पनि होइन, त्यो हातमा पिलो आउँदा पोल्दा पनि अहिले एक्लै काम गर्दाखेरि म कस्तो खालको छोरी रहेछु। मैले जुन बेला मलाई घर आइज भन्थ्यो त्यो टाइममा म घर गइनँ। अहिले मलाई फेरि बोलाएको भए म घर गएर बरु म राम्रैसँग बस्थेँ, मेरो आमालाई म एकदम सपोर्ट गर्थेँ भन्ने हिसाब लाग्छ होइन। तर अब मैले सोचे जस्तो हुँदैन, किनकि मेरो बाबा र दाइ मसँग बोल्नु हुँदैन,
ओके। ए बाबा दाइसँग तिम्रो चाहिँ सम्बन्ध राम्रो छैन, कुरा हुँदैन।
सम्बन्ध नै छैन, कुरै हुँदैन।
कति वर्ष भयो बाबा?
बाबासँग त मेरो ठ्याम्मै 1 वर्ष भइसक्यो। अनि दाइसँग त म पहिल्यै विदेश हुँदाखेरि नै हाम्रो त्यस्तो राम्रो कनेक्सन नै थिएन दाइसँग चाहिँ।
ए ओके। अब भाइको तिमीलाई चाहिँ मैले सिरियस घटना सोधिनँ भाइ, सिधा कुरो, तिमी सिरियस बन्न पनि सक्दैनौ, तिमी सिरियस बन्नु भने मलाई हाँसो लाग्छ।
हो दाइ,
तिमीलाई कुनै त्यस्तो रमाइलो घटनाहरू छ जुन घटना चाहिँ एकदम फन्नी दामी घटना, कुनै त्यस्तो घटना छ भने तिमीले यहाँ भन्न सक्छौ?
होइन दाइ, लाइफ नै रमाइलो छ नि दाइ मेरो त अब होइन, जहिले फनी नि दाइ अब।
ल ल सुनौ, ल ल सुनौ, ल एउटा घटना सुनौ, ल रमाइलो घटना सुनौ न, रमाइलो पल भनौँ न, घटना भन्दा पनि त
ल दाइ रमाइलो पल कति छ कति छ, अब कुन चाहिँ सुनाउनु कि तपाईँलाई अब?
दामी पल तिमीहरूको बोसमा आएर कुनै त्यस्तो घटना, रमाइलो घटना के रमाइलो पलहरू भयो त्यस्तो?
थियो थियो दाइ, थियो।
ए अँ दाइ, यिनीहरूलाई मैले पिकनिक लगेको थिएँ दाइ।
यस्तो
ए तिमीले पिकनिक लग्यो?
अँ यिनीहरूलाई पिकनिक लगेको थिएँ
होइन दाइ, म होइन टक्क रेडी भएँ होइन, अब झ्याप्लेले यसरी लाने भने, उसको गाउँतिर लाने भने होइन, आधी त पहिल्यै गएर बसिसकेको थियो। झर्ना जाने भने है दाइ, झर्ना जाने भने अब सोचिन्छ नि त अब मान्छेले होइन, अब यस्तो भएर यसरी जान्छु, यसरी डाइफ हान्छु, यसरी खेल्छु भन्ने सोच आउँछ नि त। गएँ टक्क लाएर गएँ होइन, माथिबाट हेर्छु पुरा त्यो भैँसी खेल्ने ताल जस्तो के दाइ, हे भगवान्, त्यो माथि लुगाहरू छ होइन, तर चाहिँ त्यो झर्ना भनेको चाहिँ त्यो फोहोर पानी रहेछ कि दाइ, धमिलो पानी।
धमिलो पानी, बदमास।
दाइ। त्यो पानी पनि सिजन दाइ, पानी पनि सिजनमा त बाढी आएपछि त के दाइ खोला सफा हुन्छ त
त्यस्तो बेला झर्नामा जान्छु, पिकनिक लान्छु।
दाइ। यिनीहरू त जान्छु भने नि दाइ,
अनि पिकनिक पनि दाइ कस्तो, मासु लिएर आयो, कति केजी थियो, धेरै नि थिएन, यसले आफ्नो घरबाट मासु लिएर आएको थियो होइन, त्यही त
दाइ 2 केजी लिएर आऊँ मैले, मेरो मासु पसल छ नि त दाइ, 2 केजी मासु ल्याएको दाइ यिनीहरूलाई दाइ, नपुगे दाइ।
लिएर आएको दाइ, नुन पनि छैन, त्यो आगोमा पोलेर खाए जस्तो के, केही स्वाद छैन कि दाइ, त्यो काँचो मासु खायो कि दाइ।
पिकनिक पिकनिक त्यही हो।
त्यही खानलाई त आएको दाइ त्यहाँसम्म
त्यही हो कि दाइ पिकनिक उसको।
दाइ। त्यहाँनिर हामी मात्रै थियो दाइ, त्यहाँनिर दोबसको सबजना थियो दाइ, खुसी थियो दाइ, अनि भ्यातलुङ थियो, लेक्सी थियो, अनि को को थियो अरू, यसको बहिनी थियो, यसको दाइ थियो, साथी थियो पुरै दाइ।
मेरो साथी
यसको दाइले, यसको साथीले त पुरै कारमा थियो नि दाइ, पुरै दाइ 8-9 जना हालेर त्यो ल्याइरहेको रहेछ दाइ। मासु ल्याएको छ 2 किलो, फेरि हामीलाई हामी त 4 जना खानेहरू आएको, यिनीहरू 2 जना आउँछ सोचेको, यिनीहरू ग्याङ लिएर आइरहेछ फेरि।
यस्तो भयो त अब मासु 2 केजी, अब मान्छे खाने धेरै, त्यहाँ चाहिँ के भन्दा चाहिँ 1 चौटा मासु तुरु तुरु झोल भयो क्या।
अँ
हो दाइ, झोलै झोल थियो हो, तेलै तेल।
कहाँ दाइ, दाइ
झोल पनि यस्तो होला क्या, अब 2 केजी मासुमा पानी पानी हाल्छ त फेवाताले भइगयो नि।
दाइ त्यहाँ पुरै त्यो ढुङ्गामा त्यो मासु पोलिरहेको थियो कि दाइ, ढुङ्गै पड्किला जस्तो भयो काँचो ढुङ्गा परेर। अनि फेरि साथीलाई फोन गरेर तेरो घरबाट कराई ल्या त भनेर कराई लिएर आएको नि
भाइ पिकनिक भन्छ त अलिकति अलिकति अब मासुमा त अलिक विभिन्न सबै कुरा चाहिन्छ भाइ। 2 केजी मासु लिएर मात्र पिकनिक खुवाउने कस्तो
यो लास्ट
दाइ।
मान्छे तिमी?
बियर दाइ, बियर थियो नि बियर, ओए के चु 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 के
एकदम चुतिया छ कि दाइ होइन, पैसा झर्नु र यसको खोल्टीबाट पैसा नझर्ला, टाउकोबाट जुम्रा झर्ला क्या दाइ, यतिसम्म चुतिया क्या दाइ यो।
यस्तो हो दाइ, म मान्छे हेरेर खर्च गर्छु दाइ, म दाइ मान्छे हेरेर खर्च गर्छु दाइ, त्यो हो कुरा।
उसले त भन्यो नि त तिम्रो त खल्तीबाट के अरे खल्तीबाट जुम्रा टाउकोबाट जुम्रा झर्छ अरे, पैसा झर्दैन अरे जुम्रा।
अँ दाइ यसको यो थिङ्किङमा यस्तो हो नि दाइ, के थाहा म अरूसँग उडाउँछु कि पैसा, त्यो हो नि दाइ कुरा होइन दाइ।
तिमीले उडायो भने अब आफ्नो गर्लफ्रेन्ड भयो, गर्लफ्रेन्डलाई उडाउला, अब गर्लफ्रेन्डसँग यसो अलिकति घुम्न खाँदा इन्जोय गर्दा
अँ दाइ म मेरो केटाहरूसँग पैसा उडाउँछु।
उडाउँछौ। ओके, अब रमाइलो कुरा भयो होइन। अब हाम्रो कार्यक्रमको सेगमेन्टहरू हुन्छ, बहिनीलाई पनि थाहा होला अब भाइले कतिको हेरेको छ, बहिनीले कतिको हेरेको छ होइन। अब यहाँ टिभीमा सर्लक्क लाएर फोटो आउँछ।
ए के फोटो भन्दाखेरि त्यो बिल्ला होला अब।
अब यहाँ फोटो कस्तो आउँछ भन्दाखेरि थाहा छ नि यो फोटोमा म पनि आउनु सक्छु, तर आउँदिनँ है।
तर
ब्लाइन्डेडकै कुनै कन्टेस्टेन्टहरू पनि आउन सक्छ। नेपालका चर्चित दिग्गज कलाकार जसले हाम्रो देशको नाम विदेशमा लगायत जुनसुकै ठाउँमा पनि चिन्नु एकदम सफल कलाकारहरूको फोटो पनि आउँछ, दिग्गज व्यक्तिहरू लेजेन्ड कलाकारको फोटो पनि आउँछ। को चिन्ने, एकजना छान्ने होइन।
ल दाइ
मैले चाहिँ ल किन राम्रो लाग्छ भनेर सोधेँ भने चाहिँ पाइयो, होइन भने चाहिँ फेरि केही पनि बोल्न पाइन्न है।
उत्तर दिने,
ल फोटो देखाउँछु।
पज स्किप भनिदिनु होला नि दाइ
ल अब म पहिला जोया बहिनीबाट गएँ, उहाँहरू दुईजना को को हुनुहुन्छ?
म बालेन सर, उहाँ रवि लामिछाने सर।
सर।
रवि लामिछाने।
हजुर
अब बालेन शाह र रवि लामिछानेमा तिमीले चुज गर्नुपर्दा कसलाई चुज गर्ने?
बालेन sir.
Balen sir. Okay ठिक छ। ल अब हाम्रो भाइलाई नाम त थाहा भइहाल्यो होइन। बालेन शाह र रवि लामिछानेमा एकजना कसलाई चुज गर्ने
बालेन सरै हो दाइ म पनि।
हो? सबैको मनमा बालेन।
हजुर हजुर
बालेन अहिले के हुनुहुन्छ थाहा छ?
हजुर अहिले चुनावमा उठ्दैछ घन्टी।
बालेन अहिले के हुनुहुन्छ? कुन पार्टीबाट? घन्टी ना, पार्टीको नाम भन।
घन्टी हो दाइ, पार्टीको नाम त थाहा भएन।
ल राष्ट्रिय स्वतन्त्र पार्टी।
के हो दाइ पार्टीको नाम? ए ए
ए
अब तिम्रो अब यो पनि सोधिहाल्छु, पोलिटिक्स कुरा त खासै जोड्दैन, तपाईँ सोधिदिउँ।
अँ
यसपालि भोट हाल्न पायो भने तिमीले भोट कुन पार्टीलाई हाल्ने?
म बालेनलाई हाल्छु होला दाइ।
भनेपछि घन्टीलाई भोट हाल्छु। जोया बुनु।
म नि बालेन सरलाई नै।
अब उहाँ यस्तो राम्रो मान्छे हो होइन, उहाँ अब एउटा इन्जिनियरदेखि ऱ्यापरदेखि सब हो होइन, उसले उहाँले गरेर चाहिँ होइन त्यो ऱ्यापरहरूले पनि एकदम राम्रो ठाउँ पाउँछ फ्युचरमा।
ओके ओके दामी। तर सपोर्ट गर्नु पर्दाखेरि चाहिँ हामीले पनि अब घन्टीलाई नै सपोर्ट हो, सिधै भनिदिन्छु मैले होइन, किनकि एक चान्स हेर्ने हो हामीले।
हजुर हजुर युवा भनेको युवा हो नि त।
किनकि युवाले के गर्छ नि हाम्रो आश लागेको छ, यी दुवैजना आशाका धरोहर हुन् भनेर सबै नेपाली जनताले पनि अहिले यसरी मूल्याङ्कन गर्छ नि त।
हजुर
ओके अब हामी अर्को फोटो देखाउँछौँ। ल अब भाइबाट गएँ। ल को को हुनुहुन्छ उहाँहरू?
एउटा यो उहाँ प्रियङ्का कार्की दिदी हो,
मिल्यो।
अनि उता त मैले चिनिनँ नि दाइ।
उहाँ झन् कस्तो ब्युटी हुनुहुन्छ हेर त।
अँ फेरि राम्रो चाहिँ उतै लाग्यो मलाई।
हानिदिएर आयो बाफारे।
राम्री चाहिँ उता लाग्यो तर नाम चिनिनँ मैले। उहाँ आन्टीभन्दा त उहाँ दिदी नै ठिक हुनुहुन्छ मेरो लागि चाहिँ।
उहाँ अञ्जना बराइली अहिलेको चर्चित नायिका हुनुहुन्छ।
अँ हजुर हजुर।
ल अब फ्याटा छानिहाल्नु त, प्रियङ्का कार्की र अञ्जना बराइलीमा एकजना चुज गरौँ।
यता आन्टी भइसक्यो, बच्चा सच्चा पाइसक्यो, उहाँ दिदीलाई नै जान्छु म, दिदीतर्फ अञ्जना बरालीतिर जान्छु म।
ओके ल बहिनीको विचारमा अब अञ्जना बराइली र प्रियङ्का कार्कीमा एकजना कसलाई छान्ने त?
म अन्जना।
अञ्जना छान्ने।
मलाई
तर मैले फर्स्ट टाइम देखेँ है दाइ, लास्ट टाइम रहेछ दाइ।
रामी त प्रियङ्का कार्की राम्रो हुन्छ त यार।
आन्टी भइसक्यो नि, सुड्डी भइसक्यो नि, कहाँ जहिले एउटै हुनु दाइ, मार्ला फेरि भयो।
ओके ल ठिक छ, अर्को फोटो। उहाँहरू दुईजना को को हुनुहुन्छ त? ल बहिनीबाट गएँ।
दयाङ राई सर, उहाँको त नामै याद भएन।
हेर्दै आतङ्कवादी जस्तो देख्छ त।
उहाँ चाहिँ एउटा क्लु दिन्छु म, उहाँ पूर्णबहादुरको सारङ्गीमा खेल्नु भएको छ,
ए
अँ त्यही त, नाम चाहिँ याद आएन, नाम चाहिँ थाहा भएन।
विजय बराल। ल अब विजय बराल र दयाङ राईमा एकजना छान्नु पर्दा दयाङ राई।
दयाङ राई।
ओके ल भाइको विचारमा
म पनि दाइ दयाङ राई नै हो
जोयाले जुन छान्छ त्यही ओके भन्छौ यार।
दाइ, मेरो फेभरेट हिरो हो नि त उहाँ त।
यस्तो झ्याप्लेलाई तिमीले कसरी छान्यौ क्या यो बोसमा बुनु? ल भन त मलाई यहाँ आधा
ए यो मेरो पछि दाइ
प्याट प्याट हान्छु अहिले, मभन्दा राम्रो कोही थियो त्यहाँनिर?
प्रदीप आइरहेको थियो होइन?
प्याच प्याच बिचमा बोल्दै छ होइन, झन्नी भएछ के मन परेर छाने उसको?
ए यो प्रदीप आइरहेको थियो अनि प्रदीपलाई छोड भनेर अनि मलाई अँगाल मारेर लगेको, अनि त्यसपछि बल्ल त हामी दुईजना मिल्या हो।
होइन होइन दाइ, यसले मलाई अगाडिदेखि मन पराउँथ्यो नि।
ना होइन है दाइ, होइन,
कमेडी हानिदिन्छ फेरि।
हो
मभन्दा अगाडि यो खुसीसँग थियो।
तिम्रो सेन्स अफ ह्युमर चाहिँ राम्रो छ यार। ल ओके अर्को फोटो। ल ल ल भन ल, भाइबाट गएँ। ल उहाँहरू दुईजना
उहाँ प्रदीप दाई हो उहाँ, होइन होला प्रदीप खड्का उहाँ।
भन्दै जाउँ न राम्रोसँग। अनि यता
अनि त्यो गलबन्दी च्यातियो गीत गाउने के अरे प्रकाश के थियो नि, अँ प्रकाश सपुत, शिवजी जस्तो देख्छ त।
प्रकाश सपुत। उहाँ प्रकाश सपुत स्योरै हो त?
अँ कन्फर्म
कन्फर्म? फेरि दर्शकले गाली गर्ला नि फेरि।
होइन, उहाँ नै हो।
उहाँ कन्फर्म के हो?
हजुर प्रदीप खड्का त होइन जस्तो छ यो त, को हो?
उहाँको के नाम आएको थियो अहिले? स्योर प्रदीप खड्का हो त
होइन होइन प्रदीप खड्का त होइन।
होइन?
को? मैले उहाँलाई चाहिँ चिनिनँ।
The voice of Nepal हेर्ने गरिरहेको छ नि,
अह
the voice of Nepal reality show, उहाँ त्यो सोको जज हुनुहुन्छ, कोच खेम सेन्चुरी।
हेर्दिनँ नि त म त। त्यहाँको जज हो? ए ए नमस्ते कोच हो यहीँ हो र।
नमस्ते ढोको दिया भन्ने गीत सुने हौ।
यहाँ एस्प्रा दिइराख नि दाइ, ढोक्दै मिल्यो यसरी।
ल अब खेम सेन्चुरी र प्रकाश सपुत एकजना छानिहाल्नु।
मेरो मम्मी चाहिँ उहाँको फ्यान हो।
प्रकाश सपुतको
गलबन्दी च्यातियो गीतले मेरो मम्मीलाई लट्ठै बनाएको छ।
उहाँ पनि अहिले राजनीतिमा हुनुहुन्छ, घन्टी पार्टी जस्तो लाग्छ मलाई,
हजुर हजुर हजुर,
तिमीलाई के लाग्छ?
मलाई तपाईँले जे ने त्यही लाग्छ मलाई।
ल ओके अब जय बहिनीमा प्रकाश सपुत स्योर, एक वान सर्ट प्रकाश सपुत।
प्रकाश सपुत। अँ।
हेर्नु दाइ, मैले जे रोजेँ त्यही रोज्छ दाइ, कमाएको गर्छ यसले मलाई हेरेँ कि।
म अचम्म मानिरहेको छु, मैले अहिले सोधिरहेको छु कि झेलो त्यही रोजी तिमीहरू दुईजनाको सबै कुरो मिल्छ क्या, तिमीहरूको यो किन अगाडि बढ्न सकेन भनेपछि त ओके।
अँ
ल अर्को दुईजनै हाम्रो अब बहिनीबाट पहिले बहिनीलाई सोध्छु, दुईजना हाम्रो देशका चर्चित नायिकाहरू हुनुहुन्छ, पुरानो नायिकाहरू, अब पुरानै भइसक्नुभयो भनौँ न, उहाँहरूको फिल्म हेरेर हामी हुर्क्या हौँ।
रेखा थापा अनि अर्को त मलाई थाहा भएन उहाँलाई चाहिँ।
हजुर मिलो, तिम्रो आउँछ
झर्ना गुरुङ हो,
के?
झर्ना गुरुङ।
झर्ना गुरुङ फेरि बिहा दिइराखे, राम्रोसँग भन त।
अँ झर्ना गुरुङ।
झर्ना मिलो अरू मिलेन? झर्ना थापा हो उहाँको नाम।
ए झर्ना थाहा हो।
ल अब झर्ना थापा र रेखा थापामा एकजना चुज गर्नु पर्दाखेरि बहिनीले कसलाई चुज गर्नु?
दुईजनै फेभरेट हो हुन त, नाम चाहिँ थाहा भएन होइन। उहाँहरूको फिल्म चाहिँ हेरेको थिएँ, त्यो के भन्छ अरे मितिनी हजुर हो कि यो होइन है क्या?
धेरै छन् फिल्महरू त।
अँ रेखा थापा नै।
रेखा थापा ओके।
अँ मेरो पनि रेखा थापा नै हो।
ल मा कसम यार मलाई ए भाइ तिमी के गरिरहेको छौ तिमी यार?
साँच्ची हो भने दाइ।
उसले छान्यो कि तिमी चाहिँ?
ल दाइ अगाडि मलाई भन्नु न त दाइ। ल अगाडि म छान्छु ल।
ए बाबा तिमीलाई छान्यो फेरि उसले पनि त्यही छानिदिरहेको हुन्छ।
त्यही होइन दाइ, रेखा थापा हो।
ओके ल अर्को फोटो ठिक छ।
अम्मै
हाम्रो देश नेपालका दुईजना चर्चित एक्सन स्टारै हुनुहुन्छ अहिले, चलेको चर्चित हुनुहुन्छ दुवैजना एकदम फाइटको लागि चाहिँ एकदमै राम्रो आर्टिस्टहरू हिरो हुनुहुन्छ, उहाँहरूलाई एक्सन स्टार भनेर चिनिन्छ।
हजुर हजुर।
ल ल तिमीलाई सोधेँ मैले, ल उहाँ को हुनुहुन्छ, उहाँ को हुनुहुन्छ?
उहाँ विराज भट्टको छोरा हो।
हो नाम के हो त?
नाम त थाहा भएन नि, के हो त्यो नाम?
समीर भट्ट।
अँ समीर भट्ट, विराज भट्ट हो उहाँ।
उहाँको नाम को हो त? उहाँ राम्रोसँग त ल मिलाउँछ क्या हो?
मैले उता चिनिनँ नि दाइ, उता चाहिँ तर।
चिन्नु भएन? जया बहिनीलाई आउँछ?
मैले चाहिँ उहाँलाई चिनेँ, उहाँलाई चाहिँ चिनिनँ है मैले।
को होला त उहाँ? उहाँको नाम? उहाँ सुशील श्रेष्ठ हो।
ए हजुर हजुर,
उहाँ पनि एक्सन स्टार हो। उहाँले पनि धेरै मुभीहरू गरिसक्नु भएको छ। उहाँको एउटा फिल्म पनि अस्ति भर्खरै लाया छ होला सायद होइन, मैले चाहिँ हेरेको छैन है, अब समय मिल्यो भने म पनि गएर हेर्छु। उहाँ समीर भट्ट। अब म तिमीलाई भन्छु, समीर भट्ट र सुशील श्रेष्ठमा एकजना छान्नु पर्दा
यता समीर भट्ट
यता। ओके ल, जोया बहिनी।
मैले समीर भट्ट किनकि मलाई उहाँको फिल्म हेर्दाखेरि त्यो बाह्रसिंह गाउँ हो के भन्ने फिल्म, ए बाह्र गाउँ भन्ने फिल्म हो कि के
बाह्रसिंह गाउँ होइन हौ, बाह्र गाउँ,
दाइ, जडिया हो क्या त, जडिया बाह्रसिंहे गोर्खा बिरोधा के नाम हो?
होइन त्यो होइन क्या, बाह्र गाउँ फिल्म हेर्दाखेरि होइन
बाह्र गाउँ, बाह्र गाउँ, बाह्र गाउँ पछिल्लो बलिदान पनि खेल्नुभयो नि त भयो
त्यो चाहिँ थाहा भएन। त्यो फिल्म हेर्दाखेरि चाहिँ मलाई चाहिँ उहाँको बडी चाहिँ बबाल लागेको
बढी बल्ल हान्छ। अब चुज गर्नु पर्दाखेरि ल, अब तिमीले छानेकै उहाँ मिलिरहेको हुन्छ, अब के भन्ने मैले?
उहाँलाई नै।
त्यही दाइ।
अनि यसलाई थाहा नभएको मलाई थाहा नभएको हुँदो रहेछ नि।
ल अर्को, ल अब उहाँहरू दुईजनाको चाहिँ दुवैजना हाम्रो देश नेपालका चर्चित नायकहरू
ए
हजुर,
हुनुहुन्छ। ल ल
मै भन्छु अनमोल केसी, पल्सा।
यता पल शाह, अनमोल केसी र पल शाहमा एकजना चुज गर्नु पर्दा अनमोल केसी चुज गर्नुहुन्छ भाइलाई।
अनमोल केसी।
म चाहिँ पौल साथीतिर गएँ दाइ।
बल्ल भने कुरो मिल्यो यहाँ, बल्ल बाजेन कुरो। ओके, पल शाहको तिमीलाई के मनपर्छ?
उहाँ अब के भन्नु, उहाँ हम्बल हुनुहुन्छ एकदम।
यस गुड हो।
उहाँ हम्बल हुनुहुन्छ। अनि यता चाहिँ अलिकति चञ्चल चञ्चल जस्तो छ म जस्तो अनमोललाई चाहिँ।
ल
तर पाउललाई चाहिँ
हिरोलाई नि आफूसँग कम्पेयर हानिदिन्छ यार भाइले।
दाइ पछि के थाहा, म पनि त्यो ठाउँमा होला कि दाइ, उमेर त गएको छैन नि दाइ भर्खर।
तिमी पनि मान्छे नराम्रो छैनौ, पछि त भोलि हिरो भएर निस्किन्छ कि होइन।
के जे पनि हुनसक्छ नि।
ल मान्छे अब एकजना छान्नु पर्दाखेरि
उता पौल दाइ, पौल शाह।
पल शाह। ओके ल ठिक छ। ल अर्को फोटो। ल ल कस्तो हाँसिरह। ल
दाइ मलाई यसको मुख हेरेकै हाँस उठ्छ भने दाइ।
ल अब उहाँहरू चाहिँ को हो त खास?
उहाँ हाम्रो मुस्कानजी, उहाँ हाम्रो पापाको परी।
पापा कि परी। अब पापा कि परी र मुस्कानमा एकजना चुज गर्नुपर्दा जोया बहिनीले गर्नु मुस्कान।
मुस्कान।
तिमी
म पनि मुस्कान
मुस्कानको के मनपर्छ?
हरेक कुरा मनपर्छ दाइ।
कस्तो हरेक कुरा के के कुराहरू मनपर्छ?
म मान्छे नै मनपर्छ। अब बानी राम्रो भएपछि मान्छे अटोमेटिकली राम्रो लाग्छ कि दाइ।
हाउससँग मुस्कानसँग के के भयो रमाइलो कुराहरू भयो कि भन,
भयो,
के के भयो त?
खाने सानी बस्ने मासु पकाउने बिरयानी खाने, त्यही सानी भने नि त्यही खाने सानी नि दाइ।
खाने ठिक छ, सानी भने चाहिँ के हो नि?
अब रमाइलो भयो दाइ।
रमाइलो भयो। ओके त्यहाँ मुस्कानलाई छान्ने।
अब यो चाहिँ कस्तो छ भनेपछि दाइ, यो चाहिँ अब मम्मी आमा बाउको माया धेरै धेरै पुलपुलेको दाइ, यता चाहिँ त्यही भन्नु चाहन्छु।
माया त सबैले आमा बाबुले छोराछोरीले गरि नै हाल्छन् नि।
धेरै पुलपुलेको नि दाइ होइन दाइ। अब तपाईँले हाम्रो ठाउँमा भएको बुझ्नुहुन्थ्यो, अब तपाईँ हामी सँगसँगै हुनुहुन्न, त्यही भएर तपाईँले बुझ्दैन कि जो मान्छेले जे देखेछ नि दाइ होइन, उसले मात्रै थाहा पाउँछ दाइ।
अब हाम्रो यो फोटोको सेगमेन्ट सकिसकेको छ। कस्तो लाग्यो त यो फोटोको सेगमेन्टहरू? जस्तै बहिनीलाई कस्तो लाग्यो, भाइलाई कस्तो लाग्यो?
मलाई ठिकै लाग्यो दाइ, लास्टको चाहिँ अलिकति झुट लाग्यो मलाई।
ल बहिनीलाई कस्तो लाग्यो त? रमाइलो भयो?
रमाइलो भयो।
ओके ल, अब मैले केही प्रश्नहरू सोध्छु।
हजुर दाइ,
सुरुमा भाइबाटै जान्छु। माया र पैसामा चुज गर्नु पर्दा तिमीले कुन चुज गर्छौ?
म दाइ अब म चाहिँ अब स्ट्रेट फरवर्ड मान्छे होइन दाइ, म जे हो त्यही भन्छु होइन दाइ। मैले दाइ यो कुरा अघि नै पनि भने दाइ होइन, जो मान्छेसँग दाइ होइन जे छैन नि दाइ त्यो मान्छेले त्यही रोज्छ कि दाइ होइन र। अब मसँग टन्न अब पैसा छ होइन दाइ, म दाइ माया थिएन, म माया रोज्छु दाइ। मसँग टन्न माया छ पैसा छैन भने दाइ म पैसा रोज्छु दाइ। अहिलेको लागि चाहिँ दाइ म पैसा रोज्छु दाइ। मसँग माया गर्ने मान्छे टन्न छैन दाइ, मसँग पैसा छैन, त्यही भएर म पैसापट्टि गएँ।
कति पैसा चाहियो तिमीलाई भन, म रेडी छु तिमीलाई दिन।
मलाई धेरै होइन दाइ, 15 करोड भनेपछि
कडा। ओके बहिनीलाई माया र पैसामा चुज गर्नु पर्दाखेरि कुन रोज्ने?
म त्यो हो दाइ, पैसा नै हो सिधा भन्नुपर्दाखेरि।
पैसा नै हो।
जुन ठाउँमा माया छ त्यो ठाउँमा पैसा छैन भने मायाको अर्थै छैन होइन। फेरि जुन ठाउँमा पैसा छ त्यो ठाउँमा फेरि माया छैन भने फेरि पैसाको कदरै छैन।
छैन।
त्यही भएर पैसा भयो भने सबै थोक छ, पैसा छैन भने केही पनि छैन।
दाइ पैसा भयो भने दाइ माया आफै आउँछ कि दाइ, माया खोज्नु पर्दैन कि दाइ। माया भयो भने त पैसा खोज्नुपर्छ कि दाइ हामीले, त्यो हो कि कुरा।
गलत गलत गलत।
यस दाइ, आइम रङ दाइ, तर जेनेरेसन त यही हो होइन, जेनेरेसन त यही हो
तर त्यस्तो पनि होइन, मलाई चाहिँ के लाग्छ भने होइन, जस्तै तिमीले होइन भन्यौ नि होइन, पैसा भयो भने माया आफै आउँछ भनेर होइन, तर टन्न बोराको बोरा पैसा भएका मान्छेहरू पनि माया नपाएर तडपेका देखिरहेछौँ कि हामीले।
दाइ। हामी गाउँघरतिर हुर्किनुपर्छ कि दाइ। हो दाइ, होइन र दाइ? सुगर ड्याडीहरू छ त दाइ। सुगर ड्याडीहरू दाइ कपाल फुलेको हुन्छ, केटी चाहिएको छ 18 वर्षको नि, त्यो के हो? ए मनी मनी होइन, मनी भयो भने दाइ जे पनि हुन्छ कि दाइ। म पनि दाइ होइन 80 वर्ष भयो भने दाइ करोड छ भने दाइ म पनि होइन 18 वर्ष घुमाइदिन्छु दाइ होइन। पैसा छ त दाइ, जवानी छ दाइ होइन पातली।
घुमाउनु चाहिँ घुमाऊ भाइ होइन, तिम्रो
तर घुमाउँदिनँ मैले भनेको हो दाइ,
तर विचार गरेर घुमाउनु।
मैले भनेको दाइ।
तर मान्छेहरूले भन्छ नि माया ठुलो हो, माया ठुलो हो भन्छ होइन, तर माया भन्दा चाहिँ सबैभन्दा ठुलो चाहिँ होइन पैसा हो कि दाइ।
हो हो, पैसा नै
तर मेरो लागि चाहिँ सबभन्दा ठुलो चाहिँ होइन मेरो मम्मी हो है दाइ। फेरि म मेरो मम्मीलाई धेरै माया गर्छु, पैसासँग चाहिँ दाँत्दिनँ।
ओके दामी। ल ओके, यौन र पैसामा चुज गर्नु पर्दा कुन चुज गर्छु?
पैसा।
पैसा। तिमीसँग टन्न पैसा छ तर तिमी खुसी नै छैनौ क्या?
त्यस्तो दाइ हुँदै हुँदैन।
बोराको बोरा पैसा छ त तिमीलाई खुसी मिलिरहेको छैन, त्यो पैसाले के गर्छौ?
खुसी किन्छु दाइ म।
त्यो पैसा भएपछि आफै आउँछ दाइ खुसी।
ल
हो, खुसी किन्छु दाइ म त्यो। जस्तै कि दाइ अब महँगो महँगो जुत्ता, महँगो महँगो गाडी, महँगो महँगो घडी दाइ खुसी भएन दाइ।
आउँछ खुसी।
ए घडी हेर्ने बित्तिकै, गाडी हेर्ने बित्तिकै मसँग यो त छ नि दाइ होइन, अरूसँग नभए पनि।
ओके ल। धेरैजनाले चाहिँ के भन्ने भन्दाखेरि चाहिँ अब यौन र पैसामा चुज गर्नु पर्दाखेरि चाहिँ म पैसा नै चुज गर्छु, पैसा भएपछि त यौन भनेको त भइ नै हाल्छ पनि भने मेरै पोडकास्टमा कुनै गेस्टहरूले बोले होइन, आफ्नो नजरमा बुझाइमा भर पर्ने कुरा हो। तिम्रो विचारमा यौन र पैसामा कुन रोज्ने?
दाइ म त दाइ लेफ्ट पनि पैसा हो दाइ, राइट पनि पैसा हो दाइ, माथि पनि पैसा हो, तल पनि पैसै हो दाइ।
ल के रोज्ने त्यो मलाई एन्सर चाहियो।
त्यही पैसै हो दाइ।
पैसै हो।
अँ हो दाइ, पैसै हो दाइ। होइन र दाइ, 25 फाल्यो भने कस्तो कस्तो आउँछ अरे। यो दाइ किन हाँस्यो भने
तिम्रो हँसाउने कुरा नै त्यस्तो गर्छ।
तपाईँले सोधे त्यसो सोध्छ त दाइ के गर्नु त?
हँसाउने पनि सीमा हुन्छ नि भाइ यार। ल ओके ठिक छ। इज्जत र पैसामा चुज गर्नु पर्दा कुन चुज गर्छु?
मलाई सोध्नु भयो दाइ? यसमा चाहिँ दाइ म इज्जतमा गएँ दाइ। अँ पैसा भने दाइ चिज कमाउनु मिल्छ कि दाइ, इज्जत भन्ने चिज होइन दाइ, एकचोटि दाइ दाग लागेपछि दाइ हटाउनु मिल्दैन कि दाइ।
इज्जत पनि त कमाउने चिज हो नि।
अँ त्यही दाइ, इज्जत भने दाइ होइन बनाउनु लास्ट गाह्रो हुन्छ दाइ, तर दाग लागेपछि दाइ मेटाउनु गाह्रो हुन्छ दाइ होइन। पैसा भन्ने चिज दाइ होइन हातको मैलो जस्तो हो कि दाइ, आज छ भोलि छैन होइन। त्यही भएर यसमा चाहिँ दाइ म इज्जतमा गएँ दाइ।
ल ओके, बहिनीलाई इज्जत र पैसामा कुन रोज्ने?
इज्जत नै दाइ।
इज्जत रोज्ने। तिम्रो अगाडि 1 करोडको बिटु आयो।
ल दाइ म इज्जत फाल्दै दाइ 1 करोडको बिट्टो कहाँ हो त्यो रेट लिएर जान्छु।
ल जता नि टिक्का हुनु भएन।
होइन दाइ, 1 करोड छ भने त दाइ नि एकछिनको लागि इज्जत हटोस् न त दाइ, त्यो 1 करोडले फेरि म इज्जत किन्छु नि त।
ल
होइन
भाइ त लास्ट, तिमी त लास्ट सेल्फी लगायो।
दाइ तपाईँले मलाई त्यस्तो क्वेसन सोध्नु भएन, तर 1 करोड भनेको थिएन नि त अगाडि फेरि दाइ।
अहिले ऐना भर्खर इज्जत ठुलो रे अहिले पैसा दिएको चाहिँ महादेवको पनि तीन नेत्र हुन्छ भनेको यहाँ यही हो क्या भाइ।
हो दाइ, म 1 करोड लिएर दाइ म इज्जत किन्न जान्थेँ दाइ होइन। पहिला 50 लाख होइन दाइ, म अनाथ आश्रममा दिइदिन्थेँ दाइ, इज्जत आएन त दाइ। 50 लाख दिएपछि त 50 लाख आफू रमाउँथेँ दाइ।
ल ठिक छ ओके। अब सिधै भन्नुपर्दाखेरि होइन, साथीभाइ र आफन्तमा बहिनीले रोज्नु पर्दा कसलाई रोज्नुहुन्छ?
म साथीभाइ दाइ,
आफन्त रोज्ने नरोज्ने किन? आफन्तसँग यति धेरै रुष्ट किन, के कारणले गर्दा, केही भन्न मिल्छ?
किनकि म यही सोमा जाँदा पनि मेरो आफन्तहरूले धेरै नै कुरा काटेको कि दाइ, त्यही भएर म चाहिँ साथीभाइ नै रोज्छु।
ए
किनकि मेरो साथीभाइले चाहिँ जाऊ होइन, तिमीलाई जे मन लाग्छ त्यो गर भने होइन, तर मेरो आफन्तले चाहिँ तेरो फलानाको छोरी त तेरो छोरी चाहिँ यस्तो ठाउँमा गएर सबै इज्जत फ्याँक्यो भन्ने भएको थियो कि मेरो आफन्तले चाहिँ।
ओके, तिमी साथीभाइ र आफन्तमा?
अँ दाइ, मलाई साथीभाइले पनि धेरै माया गर्छ होइन दाइ। मेरो धेरै साथीभाइ छ दाइ होइन, म हुनु त दाइ ग्याङस्टारै हो दाइ मेरो घरतिर दाइ। हो दाइ, मसँग लट अफ केटाहरू छ दाइ मेरो पछि होइन सपोर्टमा, तर म दाइ मेरो दाजुभाइ रोज्छु दाइ म आफन्त, किनकि मलाई दाइ मर्ने बेला भने दाइ होइन त्यो काठ थाप्ने भने मेरो दाजुभाइ पर्छ दाइ होइन। अब दाइ साथीभाइ भने यस्तो दाइ, साथीभाइ भने यस्तो हो कि दाइ, उमेर छ दाइ होइन, पैसा छ दाइ, सँगसँगै हुन्छ दाइ होइन।
साथीभाइ त थाहा पाएन मलाई आउनु।
अब सबको आफ्नो लाइफ हुन्छ नि दाइ, भोलि गएर साथीभाइ होइन दाइ काका टाढा हुन्छ दाइ, तर आफन्त भने सधैँ आफ्नो नजिक हुन्छ कि दाइ। त्यही भएर दाइ जहिले प्रायोरिटी आफ्नो नजिकको मान्छेले दिनुपर्छ कि दाइ। म चाहिँ दाइ आफन्त रोज्छु दाइ, मलाई आफन्तले बनाएको हो दाइ होइन, साथीभाइले बनायो होइन।
आफन्त नै रोज्छ। हो
त्यही त्यही हो, म आफन्तमै जान्छु दाइ।
ओके, अब हाम्रो यहाँ कार्यक्रमको चाहिँ एउटा अर्को सेगमेन्ट बाँकी छ होइन, जसमा चाहिँ कपमा प्रश्नहरू हुन्छ।
ए हजुर।
त्यो प्रश्न टक्क निकाल्ने, बहिनीलाई छुट्टै प्रश्न छ, भाइलाई छुट्टै प्रश्न छ। प्रश्न पढ्ने, एन्सर प्याट्ट दिने।
दाइ मलाई त नेपाली पढ्नु आउँदैन नि।
म आएन भने म हेल्प गर्छु।
हस् हस्, हो इङ्ग्लिस आउँछ दाइ, नेपाली चाहिँ गाह्रो लाग्छ।
कप अब यो कपमा चाहिँ जोया बहिनीको लागि प्रश्न छ। त्यसपछि यो कपमा चाहिँ होइन, अब तिम्रो यो चस्मा र यो कपको आँखा यस्तै छ, मान्छे अनुसारको छ क्या यहाँ फेरि।
अँ दाइ
यहाँ तिम्रो लागि प्रश्न छ।
हजुर।
अब यो तिम्रो लागि होइन, यो बहिनीको लागि होइन, टक्क निकाल्ने होइन। ल पहिला म जोया बहिनीबाट जान्छु। ल यसो गरेर पानीलाई यता राख, यसलाई यता राख, ल टक्क तिम्रो काखमा राखे नि हुन्छ ग्लास, निकाल्दै टक्क माइकमा राखेर पढ्ने होइन।
म सानो मान्छे छु, त्यो भेट्दिनँ ल है त।
ल ल जोया बहिनीबाट है त, प्याट्टा एन्सर दिइहाल्ने है त। ल
कति लामो के हो यो? आफ्नो के हो दा यो?
खोइ देखाउ त, पार्टनर लेखाउ त, ल पढ, ल राम्रोसँग पढ, ल
ए पार्टनर हो? ए आफ्नो पार्टनरसँग नाइट स्टे गर्नुभएको छ?
ल
नाइट स्टे आफ्नो पार्टनरसँग गरेको छु दाइ, गरेको छु।
गरेको छौ, ओके राख। ल भाइ प्रश्न निकाल त।
दाइ म कहिले गरेँ दाइ नाइट स्टे मैले दाइ, मलाई थाहा छैन दाइ।
अब त्यहाँ प्रश्न निकाल,
त्यो
ल ल त्यो राम्रोसँग निकाल,
हस् हस् दाइ, यो सेभमा राख्छु दाइ। ल
ल पढ।
इक्जामको चिट हो कि क्या हो दाइ?
होइन ल पढ,
यौन र पैसामा रोज्नु पर्दा कुन रोज्नुहुन्छ अरे? म दाइ पैसा दाइ।
पैसा।
अँ 25 5,000 दाइ जस्तो पनि त्यस्तै हो फेरि।
ए भगवान्, ल त्यो निकाल। हँसाउँछ केटाले।
तपाईँलाई कसले ब्याड टच गर्नु प्रयास गरेको छ? तपाईँलाई कसैले ब्याड टच गर्न प्रयास गरेको छ?
ल
म सानो हुँदाखेरि एकचोटि गरेछ, भएको छ
सानो हुँदाखेरि ब्याट टच गर्ने प्रयास कसैबाट भएको थियो? ओके ल राख। ल भाइ अर्को प्रश्न निकाल त, फ्याट्टा फ्याट्टा। भूमि यहाँ राख त,
आफ्नै यो के हो यो,
अलि माथि ल्याएर पढ न भाइ, मुन्टो निहुराएर पढेको छु।
पार्टनरसँग।
आफ्नै पार्टनरसँग किस गर्नु भएको छ अरे?
ल
कस्तो दाइ, टङ किस, लिप किस? होइन मैले भने दाइ हुन्छ नि एउटा दाइ किस आइटम पनि होइन?
मैले अरू किसको प्रकार सोधेँ होइन, गरेको छ कि छैन यति सोधेको छु।
छैन दाइ।
मायाको त भनौँ कि नभनौँ भनेर, अनि लास्टमा छैन दाइ रे।
होइन हो दाइ। ओइ मैले तँलाई किस गरेको छु अनि
नै।
तिम्रो पार्टनर एकजना मात्र भएको।
दाइ यसको पोल्नु खोल्नु नि दाइ तपाईँ।
ल ल ल अर्को ल
ल
यसको
तपाईँलाई नेपालको कुन हिरोसँग डेट जान मन छ?
ल
अफकोर्स अनमोल केसी।
अनमोल केसीसँग डेट जानु मन छ। अनमोल केसीबाट चाहिँ अब प्रेम प्रस्ताव आयो अरे जोया गुरुङलाई।
त्यो त कहिले नै आउँदैन, थाहा भएकै कुरा हो।
ल मानिलिउँ आयो अरे, सपोज फर इक्जाम्पल आयो अरे, के गर्छ?
आयो, जान्छु दाइ, म डेट जान्छु, फेरि नाइटमा चाहिँ फर्किन्छु, त्यही हो।
तिमीलाई प्रेम प्रस्ताव आयो,
प्रेम प्रस्ताव आयो भने म त एक्सेप्ट गर्छु।
अनि
गर्छौ?
गर्छु।
भएकोलाई चाहिँ के नि what about me भने जस्तो होइन।
भएकोलाई साइडमा ल निकाल अर्को। ल
यो त लास्ट लामो रहेछ त यो। तपाईँलाई नेपालको कुन हिरोनीसँग कफी डेट गर्नु मन छ अरे? कुन हिरोनी दाइ?
ल
नेपालको कुन हिरोनी छ र दाइ त्यस्तो चुवाक होइन त्योसँग जानु होइन?
ल ए भगवान्,
को छ राम्रो?
चुवाकै चाहियो सर, चुवाकै चाहियो।
होइन मैले भने नि दाइ को चाहिँ राम्री होला त यस्तो सोचेँ दाइ।
ल भयो, त्यो तिमीलाई सोधिरहेको छु मैले, अब कोसँग ल भन कफी डेट जान मन छ हुन्छ नि त, अब एउटा सेलिब्रेटी क्रस यो हिरो
दाइ नाम चाहिँ आएन दाइ, फिल्मको नाम चाहिँ याद छ भनिदिउँ, त्यो जेरी मुभीको हिरो नि दाइ।
भन न।
साम्राज्ञी
अँ
जेरी मुभीको जेरी अन the top भन्ने फिल्म चलेको
अँ साम्राज्ञी होइन होला। अँ अँ जेरी एन्ड टप
जेरी एन्ड टपको अनि कहाँ साम्राज्ञी हो त अनि?
त्यो
जसिता गुरुङ,
त्यही होइन। अँ जसिका गुरुङ दाइ,
जेसिता
जसिका होइन जसिता हो।
जेसिता होइन, जसिता गुरुङ दाइ। हाइट पनि मिल्छ, मन पनि मिल्ला कि
तँलाई हेर्नु नि पर्यो नि।
आइयामा, ल राख ल ओके
के? तल अनमोलसँग जानु हुने, मैले त्यससँग जानु हुने होइन दाइ।
ल।
यो चाहिँ राम्रो छान्ने मान्छे कि नराम्रो छान्ने दाइ होइन?
आया ल
आइयामा तिमीलाई दुईलाई माऱ्यो मलाई आज। ल निकाल भन्नु, निकाल।
आफ्नो पार्टनरसँग किस गर्नुभएको छ अरे? यो पार्टनरसँग चाहिँ किस गरे होइन, योभन्दा अगाडिको पार्टनरसँग चाहिँ गरेको छु।
ल दामी, ठिक छ। ल
कति फेर्छस् ए, कति फेर्छस्?
म नआउनुभन्दा अगाडि।
ल ल निकै पढ कान्छे पढ, धेरै नहाँस यार, हाँस्दा हाँस्दा मुटु दुखिसक्यो।
ए काठमाडौँ नेपाल कुन जिल्लामा पर्छ अरे?
राम्रोसँग पढ न यहाँ।
काठमाडौँ नेपालको कुन जिल्लामा पर्छ?
अँ ल
काठमाडौँ कुन जिल्लामा पर्छ? काठमाडौँ दाइ नेपालमा पर्छ दाइ होइन? जिल्ला के जिल्लामा पर्छ? बागमती जिल्लामा पर्छ दाइ।
स्योर स्योर लक गरिदिउँ।
स्योर दाइ, लक
कृपया एक कन्फर्म हो नि, 1 करोड प्रश्नको लागि काठमाडौँ बागमती जिल्लामा पर्छ भन्ने प्रश्नलाई लक गरिदिनुहोस्।
ए दाइ कन्फर्म
एन्सर मिल्यो कि चेक गरौँ गरौँ।
गर्नु दाइ, गर्नु।
तपाईँको एन्सर गलत भएको छ। वा कसै काठमाडौँ नेपालको काठमाडौँ जिल्लामा पर्छ, बागमती अञ्चल हो।
ए त्यस्तो पो हो दाइ, म कन्फ्युज भएँ नि त दाइ, तपाईँले कन्फ्युज गरिदिनु भयो नि त।
डाम नै कन्फ्युज गरौँ त राख्यो यहाँ कति मान्छे झुकिन्छ नि, कसैले चाहिँ बागमतीमा पर्छ तिमीले पनि भन्यो। अब मैले कतिचोटि गेस्टलाई यो सोधिसकेको हो।
हो दाइ,
ल गुण निकाल,
काठमाडौँ काठमाडौँमै पर्छ होइन?
काठमाडौँ जिल्लै हो।
यौन र पैसामा कुन रोज्नुहुन्छ? पैसा।
पैसा पैसा रोज्छु।
पैसै रोज्छु। यो यौन भनेको इम्पोर्टेन्ट छैन क्या, सिधा
तपाईँले केटा खुन्छ।
यस हो हो।
भन्नुपर्दाखेरि।
तपाईँले बाटोमा 1 करोड भेटाउनु भयो भने के गर्नुहुन्छ?
ल
म दाइ मलाई धेरै होइन कारमा इन्ट्रेस्ट छ दाइ, म कार किन्नु जान्छु दाइ, सिधै कार किनिदिन्छु दाइ।
1 करोड भेट्यो भने कार किन्छौ हो?
दायाँ बायाँको कुरा सोचौँला होइन दाइ, अगाडि चाहिँ म कार किन्छु दाइ।
ल ओके, जय बहिनीको लागि आयो प्रश्न। कार किन, कारमा मलाई पनि राखेर घुमाऊ, मलाई नि 50 लाख लोन देऊ।
दाइ एक दिन दाइ ह्यान्सी दाइ कफी खानु जाउँ, लोन त तपाईँसँग लिनुपर्छ मैले। खै दाइ घाँटीको सुन।
सुन छैन भाइ, गरिबी लगाएर भाइ केही छैन भाइ यार।
ल दाइ तपाईँको घाँटी यस्तो थियो त दाइ सुन लगाएर खै
आफ्नो एक्सलाई दुई शब्दमा गाली गर्नुहोस्।
ल
त मुर्दार, सिधा भन्नुपर्दा त मुर्दार, जस्तो मेरो जिन्दगी बनाएको थिइस् तेरो जिन्दगी पनि त्यस्तै होस्।
अँ अँ अँ
दाइले मलाई छड्के हाने हो दाइ यो।
पापै लाग्छ भन्नु, यो त कडा डायलग।
दाइ यसले मलाई छड्के हाने हो यो,
किनकि म पनि कसैको फुल जस्तो छोरी थिएँ, त्यसले मेरो जिन्दगी खरानी बनाए, त्यही भएर।
यो छड्के। ल तिम्रो,
यसले त छड्के हाने जस्तो छ त मलाई।
तिमीले जति छड्क्यो भने तिमी कहिले छड्क्यौ नि होइन।
आफ्नो पार्टनरको पहिलो के हो,
पहिलो अक्षर के थियो?
पहिलो अक्षर मतलब नाम
अँ
यास थियो, यास।
यास थियो।
अनि ल कास पनि भनिदिउँ न, कास चाहिँ टी थियो।
ल राख ल, ओके निकाल त भन्नु।
ल यो मलाई हेरेर निकाल्छ।
नेपालको राजधानी कहाँ हो?
ल हो हो, के के प्रश्न छ त्यहाँ?
राजधानी होइन त यो, नेपालको राजधानी कहाँ हो?
अँ ल कहाँ नेपालको राजधानी के हो?
काठमाडौँ।
हँ
नेपालको राजधानी काठमाडौँ होइन?
मैले तिमीलाई सोधिरहेको छु, तिमी भन न कहाँ हो काठ?
काठमाडौँ
स्योर
स्योर।
राम्रोसँग फेरि अडियन्सले गाली गरेन म जिम्मा छैन है,
हो, काठमाडौँ नै हो,
हो त होइन?
होइन दाइ,
ल भन त कहाँ हो?
कहाँ हो कहाँ हो दाइ, मैले पनि बिर्सेँ
काठमाडौँ नै हो।
स्योर ल गरिदिउँ।
राजधानी कहाँ।
कृपया नेपालको राजधानी काठमाडौँ भन्ने प्रश्नलाई लक गरिदिनुहोस्। यसको चाहिँ पैसा भनेको 50 लाख मात्र हो, तर यो आन्सर मिलेको छ।
राजधानी काठमाडौँ हो क्या।
ल ल 50 लाख माग्न त अब।
तर कतिपय मान्छेले अब नेपालको राजधानी कहाँ भन्दाखेरि यहीँ झुकिन्छ क्या, भन्दैन क्या, एजुकेटेड मान्छेले पनि भन्दैन क्या। खोइ किन किन खोइ यहाँ आएर मान्छे झुक्याउनु अथवा त्यो मान्छेको दिमाग ठ्याक्कै नआएर हो।
यहाँ दाइ हल्का आएर सिरियस हुन्छ नि त दाइ त्यो।
म त्यही त ऊ पनि झुकिन्छ कि भनेर झुक्कुन खोज्छु, झुक्केन, मिलायो। ल निकाल अर्को प्रश्न।
राति घरमा कोही नहुँदा जिएफलाई भेट्नु भएको छ अरे।
बोलाउनु भएको छ होला यार।
ए मेरो घरमा
अँ
मैले त बोलाएको छैन नि, मेरो त मम्मीले मलाई कहिले छोड्दैन।
तिमीले नबोलाए नि जिएफले तिमीलाई बोला होला नि त।
त्यसको घरमा पनि मिल्दैन, त्यसको पनि फ्यामिलीसँग बस्छ।
हो ल राख ल, ओके
भन्छ गर्लफ्रेन्ड छ, गर्लफ्रेन्ड छ, थाहा पाउँदैछु।
थाहा पाउँदैछु म यहाँ इन्डाइरेक्ट
अँ, इन्डाइरेक्टली।
ल
झुटे। ल तिम्रो निकाल त।
उसको पाँचवटा भएको कसले भन्नु होइन दाइ, एउटाको आँखामा होइन।
तिमी
रक्सी खाएर पार्टनरसँग झगडा गर्नुभएको छ? रक्सी खाएर दाइ झ्याम्की झ्याम हानेको छु मैले।
डेली डेली
किन पिटा हौ?
दाइ आफूले पिटाइ खायो नि त, यो पनि सोध्नु न।
पार्टनरले पनि पिट्यो होला नि त।
म उसले केही गल्ती गरेको थियो भने चाहिँ ऊ चुप लाएर बस्थ्यो। रक्सी खाएको बेला चाहिँ मलाई एकदमै जोस आउँछ, मार्ने गरी कुट्या छु दाइ, ऊ ढोका खोलेर भागेको पनि छ है। यति चाहिँ त्यति चाहिँ थियो है हिम्मत चाहिँ।
डर लाग्यो यार हुनु, कडा खतरा यार। ल ओके,
दाइ
रक्सी खा चाहिँ खा
तिम्रो प्रश्न निकाल, सक्यो तिम्रो
सक्यो नि दाइ,
भ्याइयो।
भ्याइयो। अब यसो गरौँ नि त, अब तिमीले चाहिँ आफ्नो घरमा मम्मीलाई चाट्नु पऱ्यो। के के गर्ने भन्दाखेरि होइन, अब म यहाँ सुन न, ल सुन, फोन गरेर मैले केटी भगाएँ, मैले घरमा ल्याउँदैछु होइन, अब म घरमा लिएर आउँदैछु, सबै त्यहाँ सगुन सगुन रेडी भयो, अब म आज भित्राउँछु, अब उसले पनि हुन्छ भन्यो, अब हामी त म त लिएर आइसकेँ, म त काठमाडौँ आइसकेँ, म त घरमै आइपिन लगाइसकेँ भनेर भन।
हो र? चाट्ने र सुडीलाई
मम्मीको रियाक्सन के हुन्छ है त? ल कल गर, मम्मीलाई कल गर ल ल
हो।
के जिब्रो निकालेर बोका जस्तो
ल
यसलाई त दाइ मसँग नेउ खोज्नुपर्छ क्या त घुमिफिरी।
ल ल कल गर ल ल।
हो त। अनि
हामी नबोलौँ न, हामी नबोलौँ, रियाक्सन मम्मीको के हुन्छ है त? यसो के भनेको थियो अरे,
के लाउड स्पिकर राख्ने होइन?
गर्लफ्रेन्ड प्रेग्नेन्ट भएछ भन्नु न।
ए होइन, माया गर्छ मम्मीले।
जिस्किहाल्यो। ल लाउड स्पिकर ठुलो पार
हेलो।
हेलो हेलो,
भन।
कहाँ हो मम्मी?
म यहाँ दाइ घर,
के गरिरहेको?
यहाँ ठुलो बाबा आइपुगेछ नि।
ए यहाँ सुन्नु न,
किन? भन।
म त यहाँ अब केटी भगाउन लाग्यो नि मम्मी, केटी भगाउन लाग्यो हो भने यहाँ ल्याइसक्यो भने मैले के गर्नु? घरमा ल्याऊँ कि कहाँ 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 लगौँ? भित्राउनु पऱ्यो नि त अब।
के भन्छ यसले?
अँ भने मम्मी यहाँ मैले यहाँ ल्याइसकेँ कि मम्मी केटी, के गरौँ भने अब?
कहाँको?
जहाँको भने तपाईँले के चाहियो भने मैले ल्याइसकेँ भने अब कहिले भित्राउनु?
त मलाई के झुटो कुरो बोल्यो?
ए म घरमा ल्याऊँ अनि थाहा पाउनुहुन्छ।
कहाँको कहाँको?
ल कहाँको यहाँ बोल्नु त, ल कहाँको
हेलो,
हेलो भन।
थाहा पाउनु भयो हो भने ल
यहाँ त्यहाँ ऊ
के होइन
सुटिङ गऱ्यो होला अनि।
साँच्ची
होइन,
साँच्ची भने मम्मी। ओए त आउने कि नआउने?
तिमीले लग्यो भने जाने,
ऊ मम्मी के गर्छ, के गरौँ? जान जानी गर्छ यो, आउने आउने गर्छ, ल्याऊँ कि नल्याऊँ?
म बोल्दै बोल्दै
अँ तपाईँले बोले भयो नि त,
के भन्छ भन्दैन।
त्यही भने मम्मी खोइ के गरौँ भने।
अन्त त नि दाइले भन बोला भन गएको त।
त्यही दाइले बोलेर आएको, अनि यहाँ मैले त्यो भेटेँ नि त बिच बाटोमै, अनि मसँगै छ कि मेरो घर आउने आउने गर्छ, ल्याऊँ कि नल्याऊँ भने।
त्यो सुटिङ गर्दाखेरि खेलेको हो।
अँ होइन अर्कै हो।
मलाई त लैजाऊ है, म त आधी बाटोमा आइसकेँ।
त्यही भने मम्मी यहाँ झोला सोला बोकेर आएको छ भने के गरौँ?
कहाँको भन् त?
चितवनको कि चितवनको?
खै अनि के उहाँ घर गएको होइन र?
त्यो फेरि फर्किसकेँ मैले बोलाएर।
ए के नसरी गर्नु अरे मलाई।
ए म त ल्याउँछु है घरमा मम्मी, त्यहाँ के के छ सब ठिक पारेर राख्नु।
ल ल मैले बस सल्लाह गर्दा तँलाई भन्छु है त।
ए सल्लाह गरेर अनि नल्याउने म अनि उताबाट भाग्छु नि फेरि,
अँ कहाँ भएको छ?
केटी घर जान्छु अब। ल ल त्यसलाई ढिलो भइसक्यो ल ल।
काट्यो होइन।
अँ के हो?
अब फोन गरेर
अँ
चाहिँ अब म अब ल्याउँ कि मैले अब कि अब त्यता त्यो घरमै नआऊ कि यसलाई ल्याउँ भन होइन। अनि लास्टमा चाहिँ अनि मम्मी यसरी प्र्याङ्क गरेको भनेर भने ब्यालेन्स गर ल, फेरि कल गर एकचोटि, एक मिनटमै सक्दियो
उसको चितवनमा चाहिँ को छ?
छ र एउटा गुन्ची। ल गर गर,
कस्तो चितवनमा मेरो कति छ कति छ नि?
नम्बरै ब्ल्याकलिस्ट गर्दै क्या मम्मीले।
बाबालाई गरेछ। अब ल बाबा साँच्चीकै थाहा छ ल, बाबालाई गर्छु भनेको थियो ल।
अब मम्मीलाई तनाव भयो, अब बाबालाई फोन गरेर ल्याउनु केटी ल्या गर गर गर, तनाव दिनुहुन्न क्या, ब्यालेन्स गर्नु।
त्यही भने सङ्गीतले। हेलो, तपाईँले के बाबालाई फोन गरेको?
हेलो।
बाबालाई फोन गर्नुभएको?
अँ गर्न
ए पर्दैन गर्न, किन गर्नु पऱ्यो? खोइ अब ल्याऊँ कि नल्याऊँ तपाईँ फाइनल गर्नु त, तपाईँले जे भन्छ त्यही हो।
मैले बाल सुन्नु पऱ्यो यता नि।
सोध्नु पर्दैन, तपाईँले जे भने त्यही हो।
बाउलाई बोलाएर जाने यहाँ आमाले बोलायो।
ए मेरो भन्नु न भने मम्मी।
ल ल ले।
ए आमा
होइन मम्मी जिस्केको तपाईँलाई मैले के हुन्छ भनेर। ल ल राख्नु, ल हाँस्छ अहिले, ल ल ल
हाँसो लाग्यो मलाई। ले भनिदिएर आन्टीले।
पत्ता मुटुन
हो थर, ए ल ल ल ल प्र्याङ्क हो प्र्याङ्क मम्मी, ल जिस्क्या हो ल।
प्र्याङ्क हो, प्र्याङ्क आन्टी, प्र्याङ्क। ल राख राख, ब्यालेन्स पनि सकेछ। आइ आमाले भनिदिएर। तर आमाले के भन्दा लास्ट अब ल्याइहाल्यो, अब फिर्ता लानु भन्दा नि ल्याइहाल्यो, ल्याउनै पर्छ भनेर आमा एक्सेप्ट गरायो क्या।
ले
भोलि तिमीले ल्याएर गयो भने पनि तिमीलाई फ्यामिलीबाट रोक हुँदैन भन्ने यहाँबाट बुझिन्छ।
ल्या गर्छ त।
ओके ल,
अझ म बाउलाई फोन गरिसकेको छु त्यहाँनिर, र घरमा फेरि बास हुन्थेन फेरि बाउकोबाट फेरि।
त्यही त। ओके, अब यो रमाइलो पनि भयो होइन। अब हाम्रो कार्यक्रमको हामी अन्त्यमतिर छौँ होइन। अब म दुई चारवटा केही लाइनहरू केही भन्छु होइन, कस्तो लाग्छ होइन, टक्क चाहिँ अब बहिनीले भाइले भन्ने ल।
हजुर हजुर,
ओके, यदि तपाईँ सही हुनुहुन्छ भने रिसाउनु पर्दैन, अनि यदि तपाईँ गलत हुनुहुन्छ भने तपाईँलाई रिसाउने हक पनि छैन। बुझ्यौ? तपाईँ सही हुनुहुन्छ भने रिसाउनु पर्दैन होइन, तपाईँ सही हुनुहुन्छ भने रिसाउनु पर्दैन होइन, तपाईँ गलत हुनुहुन्छ भने फेरि छ नि रिसाउने हक पनि छैन अरे क्या। आफै ठिक छैन भने किन रिसाउने?
आफ्नै पुच्छर बाङ्गो छ भने अरूको पुच्छर बाङ्गो भनेर नि के काम त नि दाइ, चुपचाप बस्ने नि।
ओ यो अर्थ हो, अर्थ यो। ओके ल, अब अर्को, कुनै एक व्यक्तिसँग पुरा विश्वास गरेर हेर्नुहोस्, अनि उसैले तपाईँलाई सिकाउनेछ किन कसैलाई आँखा चिम्लेर विश्वास गर्नु हुँदैन। बुझ्यौ? कुनै एक व्यक्तिसँग पुरा विश्वास गरेर हेर्नुहोस्, अनि उसैले तपाईँलाई सिकाउने छ कि कसैलाई आँखा चिम्लेर विश्वास गर्नु हुँदैन।
पहिला सुरु मायाको नाटक देखाउँछ, मोरी हत्या गर्छ, अनि त्यसपछि त्यही त हो नि, पहिला माया गर्ने एकदमै लपक छपक पार्ने होइन।
यस्तो यस्तो हो दाइ, सुरु सुरुमा दाइ
म त एक बजा ढालेँ।
ल भन त भन ल
तिमीलाई रोसिका एउटै लाग्यो मलाई, रोसिका पनि ए यो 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 सेगमेन्टमा बयान नगर भन्दा पनि बयान गरेर बस्छ।
ल भन्नु भन ल भन्नु भन भन्नु भन ल।
त्यो हो कि
ल भन न।
यस्तो हो कि, अनि अर्कालाई विश्वास गर्न मन नलाग्ने होइन, किनकि पहिला सुरु उसले हामीलाई यतिसम्म उसकै बनाउँछ होइन, यतिसम्म उसकै बनाउँछ, अनि लास्टमा जुन बेला साथ चाहिन्छ नि त्यो बेला उसले नै साथ दिएन भने चाहिँ कसैको पनि विश्वास लाग्दैन कि पछि गएर। एउटाको चोर सधैँको चोर भन्ने हुन्छ कि हाम्रो नजरमा चाहिँ।
ओके दामी आयो ल। ओके अब अर्को, यदि म कसैलाई माया गर्छु भने उसैलाई नै माया गर्छु, यदि म कसैलाई माया गर्छु भने उसैलाई नै माया गर्छु, किनकि सारा दुनियाँ हँसाउने बानी छैन मेरो। यसको मतलब के हो बुझ्यौ? कसैलाई माया गरिन्छ भने एउटै व्यक्तिलाई मात्र माया गर्नु, सारा अरू व्यक्तिलाई माया गरेर ए फलानाको छोरो चाहिँ फलानाको छोरी चाहिँ यसरी सबैलाई माया गर्दै हिँड्छ भने चाहिँ अरूको नजरमा अरूको दुनियाँलाई चाहिँ नहसाउनु भन्ने अर्थ हो।
हजुर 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 हो
एउटालाई लोयल भएर माया गर्नु भन्ने अर्थ हो।
हो यस्तो हो दाइ, म चाहिँ अब म 10 जनालाई माया गर्न साटो होइन दाइ, 10 जनाको माया चाहिँ म एउटा केटीलाई दिन चाहन्छु दाइ।
ए
होइन र दाइ, ठिक होइन र?
यो भाइले के के भन्छ भन्छ। ओके ल, माया त मैले तिमीलाई नै गर्थेँ, तर दुर्भाग्यवश मेरो मनमा तिमी बस्यौ अनि तिम्रो मनमा अरू नै।
अनि दाइ
बुझ्यौ? माया जस्तै कसैलाई माया गर्नु रे होइन, गर्दाखेरि माया गर्दाखेरि उसले चाहिँ त्यो मान्छेलाई मनमा राख्यो रे, तर उसले जुन व्यक्तिलाई माया गरेको छ नि त्यो व्यक्तिले चाहिँ अरूलाई राखेर क्या,
त्यो व्यक्तिले
अँ
अरू चाहिँ उसको मनमा बस्दैन क्या, उसले अरूलाई चाहेर क्या, उसको मायाको इग्नोर भयो भन्ने अर्थ हो। ओके अर्को, छोरी मान्छे हुँ हिम्मत हार्दिनँ, छोरी मान्छे हुँ हिम्मत हार्दिनँ, धोकेबाजको अगाडि केही गरेर देखाउनु छ मलाई।
हुन्छ नि दाइ, त्यस्तो धेरै हुन्छ।
यो कुरा चाहिँ तिमीलाई मजा आयो जस्तो लाग्यो।
देखाउनु छ,
ओके ल, तिमी मलाई साँचो माया त गरेर हेर, तिमी मलाई साँचो माया त गरेर हेर, चियामा बिस्कुट डुबे झैँ डुबिदिन्छु, ताकि अरूले पनि भनोस् माया होस् त यस्तो।
वाह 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 वाह,
तर मर्न चाहिँ मर्दिनँ फेरि, त्यति साह्रो डुबे नि।
मलाई त भन्नु हुँदैन। ओके ओके, यहाँ एउटा चाहिँ यस आमा सम्बन्धीको लाइन रहेछ। आमा भन्छन् परदेश नजाऊ छोरा, अनि मेरो मन भक्कानिँदै भन्छ स्वदेशमा बसेर पनि के नै गर्नु छ र, साउको ऋणले टाउको दुख्यो, विदेश गई पैसा कमाउने कठै मेरो रहर।
मैले बुझेँ।
के हो त यसको भनाइ? आमाले भन्नुहुन्छ छोरा त विदेश नजा, परदेश नजा, स्वदेशै बसेर केही गर भन्नु त हुन्छ आमाले होइन, तर आफ्नो मनमा पीडा छ, आफ्नो मनमा भक्कानिन्छ होइन।
हजुर हजुर
अब स्वदेशै बसेर पनि के नै गर्नु छ र, हो?
त्यही त,
साहुको ऋणले टाउको खाइसक्यो होइन, विदेशमा गएर भने पनि कमाएर चाहिँ साहुको ऋण तिर्छु भन्ने कठै मेरो आफ्नो सपना क्या, त्यो मेरो पुरा हुँदैन तर मेरो सपना क्या, कठै मेरो रहर, केही रहर पुरा भएन भने जस्तै हो क्या। बुझ्यौ नि? बुझ्यौ?
बुझेँ।
तिमीले बिस्तारै बुझ्छौ, तिमी अलिक बच्चै छौ कान्छ। ओके ल ल अर्को छ, आमा शब्द कसले बनाए खोइ थाहा छैन, आमा शब्द कसले बनाए खोइ थाहा छैन, 5 भाग रोटीलाई 8 जनालाई खुवाउन सक्ने कठै अपरम्पार छ मेरी आमाको महिमा। भनेको आमाले के गर्छिन् भने आमाले 5 भाग रोटी छ तर आमाले त्यो 5 भाग त 5 जनालाई मात्र पुग्छ नि त, तर आमाले 8 जनालाई खुवाउँछिन् रे क्या।
त्यही
आमाले चाहिँ 8 जनालाई बाँडेर खुवाउँछिन् रे क्या। आमा त्यो खालको मान्छे हो अरे, त्यो खालको भगवान् हो अरे क्या आमा चाहिँ होइन।
हो हजुर
कठै आमाको गुणगान, आमाको महिमा अपरम्पार छ अरे क्या। गुणगान महिमा गाह्रा कहिले पनि त्यो पार लाग्दैन अरे क्या, अनलिमिटेड रे क्या।
हो दाइ।
यसको मतलब चाहिँ यो हो।
अब जस्तो कि अब त्यहाँनिर 4 पिस केक छ होइन, तर मान्छे 5 जना छ भनेपछि होइन आमाको पेट अगाइसक्यो कि अलरेडी नै होइन, उसलाई खानु परेको छैन कि, त्यही त हो नि कुरा होइन र दाइ?
अब एउटा कुरा नि भाइ होइन, हामी छोरा मान्छेहरू कतिले भन्छन् हामी छोरा मान्छेहरू चाहिँ स्ट्रङ छ रुँदैन भन्छन् क्या, तर हामी छोरा मान्छेहरू चाहिँ भाइ होइन रुन्छौँ क्या।
किन रुँदैन दाइ? रुन्छ नि दाइ।
हामी एकान्तमा ढोका थुनेर होइन भित्तामा हेरेर आफ्नो पीडाहरू पोखिरहन्छौँ।
अँ हो हो दाइ हो, अँ हो दाइ हो।
हुन पनि हो, बाहिर पोखेर पनि सुन्ने कसले, त्यो आँसुको भ्यालु गर्ने कसले?
दाइ झन् बिल्लाको पात्रो भइन्छ कि दाइ समाजको अगाडि रुयो भने, दुनियाँको अगाडि बरु अँ बरु कोठाभित्र रुने होइन, भित्तालाई आफ्नो होइन व्यथा सुनाउने, त्यति नै हो दाइ।
हो, शत्रु हँसाउने काम मात्र हो। तपाईँले कुनै केटीलाई माया गर्नुहुन्छ भने, तपाईँले कुनै केटीलाई माया गर्नुहुन्छ भने माया यसरी गर्नुहोस् कि केटीले मनमा नै सोचोस् पुरुष होस् त यस्तो होस्। तिमीलाई के लाग्छ?
म जस्तो भन्नु खोजेँ कि हेन्सी दाइले बुझिनस्?
हो, राम्रो हो।
तर मलाई यो खतरा लाग्यो यार, यो मैले लेखा हो होइन, तर खै अब मलाई चाहिँ मन पऱ्यो, फेरि अरूले फेरि के सोच्ला होइन।
हो दाइ राम्रो छ दाइ। म पनि एउटा लाइन भनिदिउँ त दाइ, मलाई भन्नु मन लाग्यो दाइ।
ल सुन, Let's go.
यो चाहिँ अब दाइ स्कुलमा ल पढ्दाखेरि दाइ होइन को फिल भएको कुरा दाइ मलाई, उमेर काँचो थियो तर माया साँचो थियो, उमेर काँचो थियो तर माया साँचो थियो, र तिम्रो कसमहरू सब थियो झुटो थियो।
ओहो
उमेर काँचो थियो, माया साँचो थियो,
के भने के
होइन दाइ एकछिन यो भएन दाइ, यो ए दाइ कट कट दाइ
अनि तिम्रो कसमहरू सबै झुटो थियो।
लाइन पनि के भने
होइन दाइ, ए मलाई आयो दाइ, ल म भन्छु दाइ, ल दिमागै खेलाइसक्यो दाइ, ल भनिदिउँ दाइ, हजुर भनिदिउँ।
भन ल।
उमेर काँचो थियो, उमेर काँचो थियो तर माया साँचो थियो। अनि के भन्छु दाइ त्यसपछि मैले बिर्सेँ।
भाइ तिमीले बिर्स्यो यार। ओके ल सुन, ओके यस्तो हुन्छ क्या भाइ होइन, सुन म तिमीलाई एउटा कुरा चाहिँ के भन्छु भने छ नि, तिमी कुनै केटीलाई मन पराउँछौ माया गर्छौ भने छ नि, त्यो केटीको धन सम्पत्ति पैसा कहिले नहेर, तिमी यस्तो केटी हेर नि, गरिब केटी हेर क्या, किनकि त्यो केटीलाई थाहा हुन्छ कि होइन सङ्घर्ष के हो होइन, दुःख के हो, पीडा के हो भनेर।
अँ होइन मैले बिर्सेँ दाइ। हजुर हजुर हो दाइ हो, यो कुरा चाहिँ एकदम ठिक हो।
त्यही भएर कहिले पनि आफू धनीमानी छु भने पनि धनी केटी तिमी नहेर क्या, गरिब सिम्पल केटी हेर क्या, बाटोमा चिया बेच्ने, गाडामा चिया बेच्ने केटी हेर, चटपटे बेच्ने केटी हेर होइन, फोहोर बेच्ने केटी हेर क्या, तिम्रो भविष्य त्यहीँ छ क्या भाइ।
हो दाइ हो,
र म पनि चाहन्छु त्यस्तै केटी क्या। मैले भने नि, मैले पहिला पनि बोलिरहेको छु होइन, भनि आइरहेको छु होइन, मलाई केटी गरिब धनी होस् मलाई मतलब भएन, माया साँचो हुनुपर्छ हो।
माया साँचो होस् होइन
त्यो केटीसँग चाहिँ एउटा बस्ने उसको घर पनि नहोस् क्या, उसको आमा बाबुको, उसले मलाई साँचो माया गर्छ भने म उसँग जिन्दगी काट्न सक्छु क्या, किनकि दुःख पीडा दुवैजना भएर झेल्ने हो, दुःख गर्ने हो, पैसा भनेको त कमाउला नि,
हजुर दुवैजना मिलेर होइन दाइ?
के कसो।
हो दाइ एकदम ठिक हो दाइ। यो कुरा चाहिँ म दाइ होइन तपाईँपट्टि नै हो दाइ। मलाई
त्यसो भए तैँले माया र पैसामा किन पैसा रोजिस् त?
तैँले चाहिँ किन पैसा रोजिस् त भन्दा ल, तैँले चाहिँ किन पैसा रोजिस्?
अझ दुवैले कमाउन सकिन्छ अरे। अघि चाहिँ किन मायामा माया नरोचिकन पैसा रोजिन्छ?
त्यो दाइको कुरै त्यस्तो थियो त, मैले त्यो कुरै त्यस्तो गरेँ नि होइन दाइ।
तिमी चाहिँ कस्तो हुन्छ सिचुएसन अनुसार कुरा चेन्ज गरिदिन्छौ क्या तिमीले। अहिले भन्यो नि म इज्जत र पैसामा चाहिँ पैसा इज्जत रोज्छु भन्यो, एक अर्को बिटा होइन, एक अर्को त रोजिहाल्छ, इज्जत त मलाई किनिहाल्छु नि।
दाइ अब होइन त दाइ, यो अब जेनेरेसन चाहिँ त्यस्तो हो कि दाइ, हामी पानी हुनुपर्छ कि दाइ, जहाँ पनि होइन दाइ होइन, टकटक्क होइन।
तिमीलाई कस्तो केटी होस् भइदियो हुन्थ्यो भन्ने सोध्छु तिमी, के धेरै माया गर्ने अथवा चाहिँ अब अलिकति तिमीलाई कस्तो केटी?
मेरो लागि यस्तो हो, मलाई भन्दा पनि धेरै मेरो आमा बाउलाई माया गरोस्, त्यही हो दाइ।
हो,
हो, मेरो आमा बाउलाई मिठो खुवाओस् होइन, दुई छाक होइन दाइ,
जोयालाई कस्तो केटा होस् भन्ने चाहन्छौ?
होइन
मलाई त दाइ मलाई नकुट्ने होस्। सिधा नहाँस् न। हो यस्तो मलाई चाहिँ कस्तो केटा मनपर्छ भने दाइ, मैले भनेको कुरा पनि मानिदियोस् होइन, अनि मैले पनि उसको भनेको मान्छु। तर यत्रो मान्छेहरूको अगाडि कोही अब केही पाहुनाहरू आयो भने मलाई हुन्छ नि अलिकति रेस्पेक्ट गरिदियोस्।
इज्जत गरोस्।
मेन कुरा चाहिँ के चाहिने नै रेस्पेक्ट हो दाइ छोरी मान्छेलाई होइन।
हो,
जुन ठाउँमा रेस्पेक्ट छैन भने त्यो छोरा मान्छेले कहिले पनि छोरी मान्छेलाई माया गरेकै हुन्न भन्ने, माया गर्दैन कि यति रेस्पेक्ट छैन भने त्यो ठाउँमा। मलाई चाहिँ रेस्पेक्ट गर्ने नकुट्ने केटा परोस्।
तर धेरैले यसो पनि भने होइन, के भने भन्दाखेरि चाहिँ होइन, रेस्पेक्ट माया पनि चाहिन्छ भने होइन, कतिले चाहिँ धन सम्पत्ति पनि चाहिन्छ, धन बिना त केही छैन पनि भन्ने भेटेँ होइन।
त्यो दाइ जसैलाई दाइ त्यस्तै रोज्नु पर्ने हो दाइ, त्यही भएर हो।
हो हो
स्ट्रगल गर्नेलाई स्ट्रगल गर्ने नै रोज्छ दाइ।
हो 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 सङ्घर्ष गर्ने नै केटी खोज्छ क्या।
हो दाइ, हो दाइ, त्यही हो दाइ।
जस्तै अब म पनि सङ्घर्ष गरिरहेको छु नि त, म नि सङ्घर्षै गर्ने केटी खोज्छु क्या कहिले पनि।
हो तपाईँलाई हो दाइ।
मलाई धनी केटी चाहिँदैन क्या। मलाई बाउले धनी केटी ल्याएर चाहिँ ल बिहा गर्नुपर्छ छोरा भने पनि म रेडी छैन क्या, म मान्दिनँ। धनी केटीसँग मैले केही कुरा सिक्न पाउँदिनँ क्या, तर जो केटी गरिब छ नि त्यो केटीबाट मैले धेरै कुरा सिक्छु क्या। मैले त्यो कुरा सङ्घर्षको परिभाषा के हो पनि त्यसले मलाई सिकाउँछ क्या होइन।
हो दाइ,
त्यही भएर चाहिँ केटी भनेको अघि नै भने नि साँचो प्रेम हुनुपर्छ, गरिब धनी डिसमिस। म चाहिँ त्यही चाहने मान्छे।
म त दाइ गरिबपट्टि जान्छु दाइ, किनकि दाइ धनीको फुई धेरै हुन्छ दाइ होइन, मेन्टेनेन्स धेरै हुन्छ दाइ होइन, उसलाई अब दाइ धेरै मिठो खानुपर्ने, धेरै राम्रो लाउनु हुनुपर्छ दाइ।
हो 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 हो।
हामीलाई दाइ के छ र, हामीलाई त दाइ होइन 500को होइन।
ओके, अब म जोयालाई सोध्छु होइन, हामी छोरा मान्छे भनेको चाहिँ केवल एउटा माया दिने मात्र मान्छे हो होइन। हाम्रो मायालाई छोरीले मजाले बुझ्यो भने, व्यवहारमा उतार्न सक्यो भने होइन, प्रेम सफल हुन्छ, जिन्दगी चल्छ। यति बुझेन भने चाहिँ त्यो प्रेम टुट्छ, माया सक्सेसफुल हुँदैन, असफल हुन्छ भने क्या। तिमीलाई के लाग्छ?
फेरि भन्नु।
छोरी मान्छेकै हातमा हुन्छ अरे क्या। जस्तै कुनै एउटा पुरुषले कुनै एउटा चाहिँ केटीलाई माया गर्छ भने होइन, त्यो मायाको कदर केटीले पनि गरेन भने पुरुषले साँचो माया गरेको केही पनि भ्यालु छैन क्या। केटाले साँचो माया गर्छ भने केटीले पनि त्यो मायाको भ्यालु राख्नु पर्यो, हरेक कुरा बुझ्नु पर्यो, उसको मायालाई चाहिँ टुट्न नदिनुको लागि चाहिँ अन्डरस्ट्यान्डिङ हुनु पर्यो भन्छन् क्या। तिमीलाई के लाग्छ?
खै त मैले त अहिलेसम्म कसैको माया त्यस्तो भने जस्तो माया पाएन, सिधै भन्नुपर्दाखेरि।
माया पाएको छैन त अब पाउँछौ नि त तिमीले, के छ र, उमेर छ, बेला छ होइन, त्यही त हो नि होइन। ओके ल, अब म अब जोयाकलाई एउटा कुरा सोध्छु होइन, छोरी मान्छे बिना केही पनि सम्भव छैन, छोरी मान्छे बिना केही पनि सम्भव छैन। यदि यो संसारमा छोरी मान्छे नभएको भए आज मानव जातिको अस्तित्व नै समाप्त हुन्थ्यो। सही हो? बुझ्यो मेरो कुरा?
सही हो दाइ, छोरी मान्छे नभए हामी कसरी जन्मिन्थ्यो दाइ होइन र?
यसको कुरा के भन्दाखेरि छोरी मान्छे बिना यो संसारमा केही पनि कुरा सम्भव छैन क्या। यदि छोरी मान्छे थिएन भने छ नि आज यो संसारमा मानव जातिको पनि अस्तित्व समाप्तै हुन्थ्यो अरे क्या। छोरी मान्छे छ र नै आज मानव जातिको उत्पत्ति भइरहेछ, मानव जाति मानव सभ्यता होइन, ह्युमन सिभिलाइजेसन छ क्या। इफ छोरी मान्छे थिएन भने यो संसारमा ह्युमनको अस्तित्व समाप्त हुन्थ्यो।
हो दाइ। दाइ मलाई त के जस्तो लाग्छ भने नि दाइ, योपालिको चुनावमा चाहिँ दाइ होइन, प्रधानमन्त्री चाहिँ दाइ होइन छोरी मान्छे नै हुनुपर्छ जस्तो लाग्छ दाइ। हो
सिरियस कुरा भइरहेछ, चुनाव जोडिदिरहेको छ।
होइन, मैले भनेको कि दाइ प्रधानमन्त्री त छोरी मान्छे हुनुपर्छ होइन।
ओके ठिक छ, अब भाइको कुरा पनि राम्रै कुरा हो होइन।
दाइ यस्तै हावा कुराले अनि मैले त्यो लास्ट दिन हाम्रो फाइनलको दिनमा म यसलाई यसै बेस्ट फ्रेन्ड भन्छु दाइ।
ए यस्तो बेस्ट फ्रेन्ड हामी पहिलादेखि बेस्ट फ्रेन्ड थियो नि दाइ।
ए भनेपछि ए भाइले यस्तो हाउ कुरा नगरेको थिएन, जोयाले बेस्ट फ्रेन्ड बनाउनु थिएन।
यो कहिल्यै सिरियस हुँदैन कि दाइ, कहिल्यै पनि सिरियस हुँदैन कि यो।
ओके
तेरो मुख हेरेर म सिरियस हुनु त।
मलाई नि तेरो थुतुन हेरेर सिरियस हुन त मन लाग्दैन।
ओके ल, अब एकदम रमाइलो कुराहरू भयो होइन। अब हाम्रो कार्यक्रमको अन्तिमतिर छौँ होइन।
जस्तै अब म जस्तै जोया बहिनीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र हाम्रो जोया भाइ भन्न आज के अरे झ्याप्ले भाइ होइन, सञ्जीव भाइलाई म झ्याप्ले नै भन्छु होइन। धेरै धेरै एकदम thank you so much, किनकि जोया पनि आफ्नो काममा बिजी हुँदाहुँदै पनि समय दिएर यहाँ पोडकास्टमा आएर होइन आफ्नो टाइम दिएको छ र हाम्रो सञ्जीव भाइले पनि बिजी हुँदा पनि आएर चाहिँ होइन जस मेरो एउटा इन्भाइटेसन होइन, मेरो निम्तालाई स्वीकारेर चाहिँ आएर यसरी कुराहरू सेयर गर्ने, रमाइलो कुराहरू भयो, एकदमै साथीभाइसँग बोले यस्तो कुराहरू भयो, यहाँ कुनै गेस्टको जस्तो पनि भएन होइन, चिल भयो नि त होइन।
हो है दाइ, अँ मलाई पनि त्यही फिल भयो भने म त पोडकास्टमा आएको भने एकछिन बिर्सिदिएर भने होइन होइन।
चिल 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 छ नि त, किनकि मसँग त चिलै हुन्छ नि त भाइ होइन।
अँ दाइ हो दाइ, पोडकास्ट जस्तो फिलै भयो नि दाइ मलाई त,
मसँग त जो मान्छे भेट्छ भाइ, मलाई भिडियोमा देखेर कसैले गाली गर्छ, रियलमा त्यो मान्छेले भेट्यो भने त्यो मान्छेले मलाई छोड्दै छोड्दैन छोड्दैन, ल यो मान्छे त सही रहेछ यार।
वा वा भन्छ होइन। तर दाइ हो, मलाई त यो पोडकास्टमा आएको जस्तो लागेन नि दाइ, यो त टक्रक्क होइन चिया गफमा आएको जस्तो होइन पुरै होइन।
हो, मलाई दाइ तपाईँ पहिला सुरु कस्तो लाग्थ्यो भने यो सिजन 3 चाहिँ म दमौली हुँदाखेरि नै मैले हेरेँ होइन, यो चाहिँ होइन मलाई के लाग्थ्यो भने
कस्तो लाग्थ्यो ल सुनाउ त। साइको लाग्थ्यो म।
यसले ठ्याक्कै मनको कुरा भन्यो भने दाइ फेरि
होइन त्यस्तो साइको होइन क्या, तपाईँ हेर्दाखेरि कस्तो के भन्छ एटिट्युड टाइपको होइन, यत्रो यत्रो सिक्री लाएर हिँडे होइन त्यो टाइममा के।
होइन
अनि होइन मलाई त्यतिखेर हजुर चाहिँ कालो लाग्थ्यो दाइ, सिधा कुरा भन्नुपर्दाखेरि।
होइन,
दाइ, मलाई चाहिँ अब तपाईँ कस्तो लाग्छ?
अहिले चाहिँ गोरो हुनु
म पहिला पहिला अलिअलि घाममा बढी हिँड्थेँ नि त, अनि घाममा बढी हिँड्ने भएर अलिकति कालो नै थिएँ, अहिले पनि स्टिल ब्ल्याक नै छु,
अनि तिमी चुप न। अनि त्यसपछि मोटो मोटो होइन, अहिले चाहिँ दुब्लाउनु भएछ होइन, त्यो टाइममा चाहिँ मोटो हुनुहुन्थ्यो होइन।
अहिले दुब्ला हो नि।
अनि यस्तो एटिट्युड केटा, मुस्कान फेरि राम्रो थियो नि त त्यो टाइममा। मलाई चाहिँ मुस्कान पहिल्यैबाट मन पर्थ्यो है, मुस्कान र तपाईँको डेट सो हेरेको थिएँ कि मैले। अनि यस्तो एटिट्युड टाइप केटासँग कसरी बस्छ होला है, छ्या एकचोटि भेट्न पाए नि हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि मलाई होइन।
मलाई
अनि जब मैले यो हाम्रो उसको दिनमा भेटेँ नि, यहाँ बाहिर भेट्दाखेरि के, जुन मान्छे मैले सोचेको थिएँ नि भेट्दाखेरि त्यो मान्छे त्यो होइन जस्तो फिल भएको थियो कि मलाई। हजुर यति फ्याङ्ली होइन, यति फ्याङ्ली आँगनमा आउँदा पनि के तपाईँले के गर्नुभयो थियो त्यो त हजुरलाई थाहा होला होइन, हामी कुरा गर्दा गर्दा पनि हजुरले के गरेर जानुभएको थियो अब हजुरलाई थाहै थाहा होइन।
पादेर गएको थिएँ, पादेर ए यसले के भन्न नसक्यो।
होइन म
हो दाइ, त्यो बेला म पनि थिइनँ त्यहाँ, हो कि म छेउमा थिएँ, यो साइडमा थियो।
मैले डाइरेक्टली भन्न नसकेँ।
एकछिन ए चुप लाग म भन्छु, त्यसपछि हेन्सी दाइ टक्रक्क आयो होइन, बिचमा बसेँ एकछिन वेटै गऱ्यो, किन बुढाले के गर्नु लाग्यो भने प्वाक्क पादेर हिँडिदिरहेन ल।
अनि त्यस्तो न टाइपको के, त्यही भएर बाहिर हेर्ने नजर होइन भेटेपछिको नजर धेरै फरक हुँदो रहेछ क्या।
होइन होइन हेन्सी दाइ, मलाई चाहिँ तपाईँ कस्तो लाग्छ भनेपछि होइन, तपाईँ जस्तो छ त्यस्तो हुनुहुन्न होइन, यसले भने जस्तो, तर तपाईँ चाहिँ मेरो लागि चाहिँ होइन मभन्दा फनी तपाईँ जस्तो लाग्छ मलाई फेरि है।
त के गरौँ म यार।
अहिले यहाँ चाहिँ यस्तो सोमा चाहिँ देखाउनु हुन्न होला, तर तपाईँ पनि मभन्दा त कम छैन दाइ, चञ्चलेमा।
होइन, मलाई चाहिँ जसले पनि मलाई चाहिँ के भन्यो भने डेट हेर्ने केटीहरू पनि कति गाली गर्ने मलाई, यो कस्तो पात केटा है यो माया कसम, सिग्रिज पनि फेरि मेरो कस्तो भन्दा सुनको सिग्री बाहिर टाई लाएर टाई बाहिर सिग्री क्या होइन, अब पुरै सिग्री चाहिँ पुरै यसरी हिँड्थेँ क्या म पुरै होइन।
त्यही त।
अब अहिले त गिटार लगाइरहेको छु छैन मेरो होइन हो।
अझ त्यो मैले एउटा कमेन्ट पढेको थिएँ कि दाइ त्यो बेला,
अनि मलाई चाहिँ के भने म लास्टै गाली गर्ने केटीहरूले होइन, ए कस्तो र यो यस्तै एटिट्युड कस्तो न केटा होइन। तर त्यही केटीले मलाई मेरो फ्यान रहेछन् उनीहरू हेर्ने होइन, अब मलाई नराम्रो भए पनि यसलाई चाहिँ भेट्न पाए हुन्थ्यो, भेट्न चाहिँ एक दुई झाप्पु अथवा यसलाई चाहिँ एक दुईवटा डायलग पेल्ला पाए चाहिँ डोज दिन पाए हुन्थ्यो भने सोच्ने क्या केटीहरू, यसलाई एक दुईवटा केही भनिदिनु पाए हुन्थ्यो, यसलाई मुखभरिको जवाफ, यसलाई यस्तो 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 केटाहरू होइन।
म जस्तै भनौँ।
तर अब कुनैले मलाई बाटामा भेटेँ क्या होइन, चिनेको कुनै रेस्टुरेन्टतिर भेटेँ नि, उनीहरूले के भन्दा दाइ यार मा कसम मैले सोचेँ भन्दा फरक पाएँ क्या तपाईँलाई, तपाईँ त्यहाँ कस्तो हुनुहुन्छ पारा देखाउने, यहाँ त कस्तो है एकदम बुझ्ने पनि लायक, टक्क कमेडी मान्छेलाई हँसाइदिने होइन, अलिकति ह्युमर्स पनि अलिकति फरक खालको तपाईँको, तर सोचेँ भन्दा कस्तो तपाईँ कस्तो डिफ्रेन्ट टाइपको लाग्यो, कस्तो दाइ म आजबाट चाहिँ तपाईँको म रियल फ्यान भएँ भने क्या, कतिजना केटीले भने क्या होइन। त्यस्तो हुमर छ क्या, किन मेरो क्यारेक्टर त्यस्तो छ नि त, म बाहिर बाहिर त्यस अब म कतिजनालाई थर्काइदिइरहेको हुन्छु होइन, अब ह्या हो टाइममा पनि दिन्छु नि त।
यस्तो हो कि दाइ, तपाईँ होइन हेर्दाखेरि लुक्समा तपाईँ एग्रेसिभ होइन, हल्का डेन्जर जस्तो देख्छ होइन, तर मन हेर्दाखेरि चाहिँ बच्चा जस्तो होइन, चकचक गरिराख्नु जस्तो होइन, चञ्चले छ तपाईँ दाइ।
के भनौँ के भनौँ के गरिदिउँ जस्तो खालको क्या।
अँ के गरौँ के गरौँ, अँ सँगसँगै खाना पनि खाएको थिएँ नि त बहिनी, ए गरेँ म त किन बोलायो होला भने त भात हाल त, भात पनि फेरि एक सट होइन कि नन 4-5 सट के फेरि हाले त एक सटमा हामीलाई पुग्यो होइन
कहाँको कुरा हो यसले?
आँगन।
ए अस्ति खाना ए my
आँगनमा त है। अँ हामीले त एकचोटि थपेँ, ल हाल, मैले नरोकीसम्म हाल गरेर बहिनीले पनि त्यो आधी नै हाल्दै होइन त्यो बाटाको।
अँ दिइरहेको थियो।
यो दाइ चाहिँ फेरि मभन्दा नमुनाको पात्र जस्तो छ त्यहाँबाट हेरेर।
ओके, म यस्तै छु है म।
होइन दाइ, त्यसको साइडमा फेरि हामी थियो नि फेरि।
अब गाइजहरू लास्टमा अब सम्पूर्ण दर्शकहरूलाई म के भन्न चाहन्छु भने हामीले यो पोडकास्ट गर्दै गर्दाखेरि चाहिँ हामीले अब आशा भाइले केही बोल्यो अथवा जया बहिनीले केही नराम्रो शब्दहरू अब कसैले बोलेको छैन तर पनि यस मुखबाट केही खुस्काएर छ भने हामी चाहिँ कार्यक्रमको यो अन्तिमतिर हामी यहीँबाट चाहिँ सरी माग्न चाहन्छौँ। मेरो तर्फबाट पनि सरी, हाम्रो यो टिम, हाम्रो यो उसबाट सरी र भाइ बहिनीहरूको तर्फबाट पनि म सरी भन्न चाहन्छु। कहिलेकाहीँ हाड नभए जिब्रो चिप्लिन्छ।
केही कुराहरू बोलिन्छ, पछि इन्टरभ्यूमा इन्टरभ्यू भिडियो आउँछ, ला त्यो त नबोल्दै भयो भने त्यो होइन, मान्छेले कन्ट्रोभर्सी बनाइन्छ होइन, मान्छेले ए यस्तो यस्तो
हिरोनीको बारेमा भने नि मैले
होइन, त्यस्तो नराम्रो केही पनि छैन होइन।
त्यसो होइन, आफूलाई मनमा लागेको कुरा भनेको, अब नराम्रो त
हो, त्यही कुरा चाहिँ म किनभने म सरी नै माग्छु होइन, किनकि हामी पनि मान्छे हो, गल्ती भइहाल्छ। हामी पनि अब त्यति धेरै अब एकदमै बबालै सो चलाउने लेभलको त छैनौँ, तर पनि हामीले आफ्नो बेस्ट दिन खोजिरहेका छौँ। कतिपयलाई हाम्रो सो मनपर्छ, कतिपयलाई हाम्रो सो मन पर्दैन होइन, तर म्याक्सिममले हामीलाई मन हाम्रो सो भनेको फ्लटी टाइपको सो हो। यहाँ कन्टेस्टेन्ट आउँछन्, कुनै सेलिब्रिटी आयो भने हामी फ्लटी कुराहरू गर्छौँ होइन, हाँसिन्छौँ, मस्किन्छौँ, जिस्किन्छौँ। सो नै यस्तो छ, हाम्रो रमाइलो हो। हाम्रोमा ल्याएर यहाँ चाहिँ तपाईँको नेपालको संविधान धारा पल्टाएर लु धारामा कतिजना पोलिटिक्सको कुरा गऱ्यो भने, संविधानको कुरा गऱ्यो भने, नेतालाई ल्याएर यहाँनिर भिडायो भने कसैले हेर्दैन।
हो दाइ,
हाम्रो प्याटर्न त्यो होइन क्या।
त्यही त।
मैले एक दिन यहाँ पोलिटिक्स कुरा छिराएँ एकजनालाई, भाइ सिधै तिम्रो सोमा पोलिटिक्स नछिराउ, तिम्रो सो त्यति त्यसै राम्रो छ क्या, तिम्रो यो प्याटर्नै ठिक छ क्या, नगर भने यसो चाहिँ हो पनि होइन। अनि हामी चाहिँ पोलिटिक्स कुरा गर्दैनौँ।
Sorry,
Okay, thank you so much भाइ राजा, अनि त्यसपछि बहिनीलाई पनि धेरै धेरै धन्यवाद। ल thank you so much पोडकास्टमा आइदिएको, thank you है त।
हस् दाइ।
ल ल।